जस्तै हामीले कुनै पनि नक्सालाई स्टडी गर्दाखेरि, जस्तै एउटा यो नक्सा भयो भने हामीले दिने डाइमेन्सन भनेको तिनवटा लेयरको हुन्छ। जस्तै सुरुको भनेको इन्डिभिजुअल डाइमेन्सन। इन्डिभिजुअल भनेको हामीले घरको अगाडिबाट हेर्दा जे जे कुरा देखिन्छ, जस्तै पिलर भयो, वाल भयो, झ्याल भयो, जति पनि कुराहरू छ त्यो सबै हामीले यसरी फर्स्टको लाइनमा इन्डिभिजुअली दिनु पर्यो। यो सेकेन्डको डाइमेन्सन भनेको एउटा पिलरको सेन्टरदेखि अर्को पिलरको सेन्टर, यो पछि हामीलाई लेआउटहरू गर्न काम लाग्छ, त्यही भएर तपाईँले यो सेन्टर पनि दिनु पर्यो। र अर्को लास्टको भनेको ओभरअल। ओभरअल भनेको हाम्रो घर चारवटा डिरेक्सनमा हुन्छ नि त, पूर्व, पश्चिम, उत्तर, दक्षिण। मैले हरेक साइडबाट मेरो घरको ओभरअल दिनु पर्यो। मैले यसरी तिन तिनवटाको दरले चारैतिर दिनु पर्यो। हजुर। ए। अब हामी सुरुमा एउटा सानो कोठा बनाऊँ। एउटा कोठामा हामी एउटा डाइमेन्सन दिने तरिका हेरौँ, एरिया निकाल्ने तरिका हेरौँ, फर्निचर राख्ने तरिका हेरौँ, झ्याल काट्ने तरिका हेरौँ, ढोका राख्ने तरिका हेरौँ। त्यसपछि मात्र हामी एउटा घरको डिजाइन गर्न जानुपर्छ। ल, सुरुमा बेसिक तरिकाले सबैजना एउटा कोठा बनाउनु रेक्टेङ्गलबाट 20 बाई 15को बनाउँदा हुन्छ। आरइसी इन्टर गर्नु, एउटा पोइन्ट क्लिक गर्नु, 20 फिट कमा 15 फिट भनेर एउटा रेक्टेङ्गल बनाइदिनु। यसमै बनाउँदा हुन्छ। 20 feet by 15 feet. साह्रो भन्यो, फिट हान्नु पर्यो, जुम गर्नु पर्यो। चेक गर्नु है, यसको डाइमेन्सन भनेको यहाँदेखि यहाँ 20 छ सुरुको होरिजेन्टल, र अर्को वाइ भनेको वाइ एक्सिस भनेको 15 फिट छ। पर्दैन, पर्दैन, डाइमेन्सन दिनु पर्दैन, देखाउनलाई मात्र है, यो नराख्नु। ठिक छ। अब सपोज यो भनेको चाहिँ हाम्रो क्लियर डाइमेन्सन भनेको यो भित्रदेखि यो भित्रको डाइमेन्सन, त्यो भित्रदेखि यताको डाइमेन्सन। अब सपोज यो हाम्रो घरको कोठा भयो, यो कोठाको बाहिरपट्टि 9 इन्चीको वाल छ अरे। अब मैले वाल बनाउनु छ भने सिधै ओ इन्टर 9 इन्टर गरेर एउटा कुनै लाइनलाई क्लिक गरेर बाहिरतिर तानेर फेरि क्लिक गरेँ भने हाम्रो यसरी वाल बन्यो। ओ इन्टर 9 इन्टर मात्र यसो गर्नु पर्यो। सुरुमा ओ इन्टर 9 इन्टर गर्नु, यो लाइनलाई क्लिक गर्नु, बाहिर तान्नु माउसलाई, अनि फेरि क्लिक गर्नु, अफसेट गर्नु 9 इन्चीको, ओ इन्टर 9 इन्टर गरेर बाहिर तान्नु पर्यो। 20 बाई 15को। ए नयाँ हो, आउँछ अलिअलि बेसिक, हामी जस बेसिकमै छौँ। 20 बाई 15को 9 इन्टर। भयो। अब सपोज हामीले यहाँ हेर्नु ल, हिजो तपाईँहरूले पिलर बनाउनु भएको छ नि, त्यही पिलरलाई हाल्दा हुन्छ वा एउटा नयाँ पिलर बनाउँदा पनि भइहाल्यो। आरइसी इन्टर गर्नु, एउटा पोइन्ट क्लिक गर्नु, 14 कमा 14 गरेर एउटा रेक्टेङ्गल बनाइदिनु पिलरको लागि। रेक्टेङ्गलबाट एउटा 14 बाई 14को पिलर बनाइदिनु। हिजो छ भने हिजोकै हाल्दा पनि भइहाल्यो, 14 इन्ची बाई 14 इन्ची। त्यसपछि यसमा हामीले पिलर भन्ने कुरा चाहिँ कुनै पनि नक्साहरूमा अलिक मोटो देखाउनुपर्छ। हजुर है। अब यसलाई मैले मोटो देखाउनु छ भने यो तपाईँले बनाएको स्क्वायरलाई क्लिक गर्नु र यहाँनिर सेकेन्डवाला जुन बाइलेयर छ नि, यो बाइलेयरमा गएर यसको लाइन वेटलाई 0.50 mm भनेर लगाइदिनुहोस्, अलिक मोटो बनाइदिनुहोस्। सुरुमा तपाईँको प्रोपर्टीभित्र होला, कसैको प्रोपर्टी भने होला, कसैको बाइलेयर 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 होला। सेकेन्डको बाइलेयरमा गएर 0.50 भन्नेमा हालिदिनुहोस् अनि स्किप गर्ने। 14 कमा 14 रेक्टेङ्गलबाट 14 कमा 14। हजुर हो, 0.5 भयो।
आरइसी इन्टर, एउटा पोइन्ट क्लिक गर्नु कतै, डिरेक्सन दिनु 20 फिट कमा कमा 15 फिट फिट इन्टर। अब यसलाई ओ इन्टर 9 इन्टर सबै अन गर्नु भएको रहेछ। आरइसी इन्टर एउटा पोइन्ट क्लिक 14 कमा 14, ए सरी आरइसी इन्टर एउटा पोइन्ट क्लिक 20 फिट कमा 15 फिट इन्टर। यो अन हुनुपर्छ है, एकछिन यो अन भएन भने यो ऱ्यान्डम बन्छ फेरि। यसलाई
कति अफसेट गर्ने?
14 बाई 14को
यसलाई आउँछ।
9 इन्ची बाहिर, ओ इन्टर 9 इन्टर। के भयो? ए हजुर हजुर हजुर, उहाँको अनि यो ड्रइङ थिममा त खुल्दैन नि त, यो एमएममा जान्छ, नयाँ फाइल पठाउनु पर्छ। हजुर
यसको यो चाहिँ कसरी
यसलाई सुरुमा क्लिक गरेर अनि चाहिँ जानु।
यसमा चाहिँ इन्चमै आयो।
के भयो अरे सर, बुझिनँ मैले। त्यसलाई लाइनलाई क्लिक गर्नु कि सुरुमा त्यसलाई सेलेक्ट गर्नुपर्छ। कसरी इन्चमा आयो त्यो? यसलाई क्लिक गर्नु पऱ्यो अनि चाहिँ गएर यसलाई चाहिँ जानु पऱ्यो नि त। एमएममा लाउनु भयो अरे, यसलाई क्लिक गर्ने, यहाँ जाने 0.5 0.50 भनेर र ए यसमा के फरक पर्दैन। यसलाई ह्याच गरेर ब्लक बनाइदिनु, सोलिड ह्याच भन्ने लगाइदिनु यसमा। यीबाट देखाउँदा हुन्छ। यो के हो वाइफाई पनि के के
गरिदिनु लाजहरू खुले।
स्विङ जस्तो गर्छ,
के हुन्छ यसको चाहिँ?
यस्तो हावा फाल्छ
ए, अगाडि।
हुन्छ। सोलिड हजुर, सोलिड हजुर हजुर।
ए छैन। कति?
उहाँलाई एउटा पेन ड्राइभमा दिँदा छिटो हुन्थ्यो होला। मेरो ब्याग कहाँ छ? के फरक पर्दैन भयो।
सलिड गरिदिन्छु।
यसलाई ब्लक पनि बनाइदिनु हजुर।
लाइन आउट कति भयो?
0.50 हजुर। त्यो रेक्टेङ्गललाई चेन्ज गर्दा हुन्थ्यो। तपाईँ हाम्रो ग्रुपमा हुनुहुन्छ? ग्रुप आजबाट हो। पर्खिनु ल, म पेन ड्राइभ सर मलाई यो ब्याग दिनु त मेरो, यहाँ पछाडि कता होला। त्यो होइन सर, अर्को छ, उ त्यो तलको चाहिँ, तलको। यहाँनिर एउटा वर्किङ टेम्प्लेट भन्ने फाइल छ, यसलाई कपी गरेर ल्यापटपमा हाल्नु सर।
लाइन आउट
यसलाई मिनिमाइज गर्नु, क्लोज गर्नु, क्लोज गर्नु। तल वर्किङ टेम्प्लेट भनेर होला, यसलाई चाहिँ कपी गर्नु, यसलाई चाहिँ कपी गर्ने, यसलाई तलकोलाई
यहाँ।
कपी
ए अँ, कति?
कति राखिदिनु भेट्ने ठाउँमा, यता डेस्कटपमा राखिदिनु। क्लोज गर्नु, क्लोज गर्नु, यसलाई पनि क्लोज गरिदिनु, नो गरिदिनु।
कहाँ मोटो?
कतै कन्ट्रोल बी गरेर पेस्ट गर्नु, पेस्ट माथि।
छ त 0.50 छ।
यसलाई डबल क्लिक गरेर ओपन गर्नु, पेन ड्राइभ दिनु, ओके गर्नु।
सर यो लाइन 0.50 भएन क्या?
यसलाई अन गर्नु पर्यो, क्लोज गरिदिनु।
ड्रइङ वान भनेर आयो भने फेरि यहाँ जाने, ओपनमा जाने, अनि डेस्कटपमा गएर त्यो वर्किङ टेम्प्लेट भन्ने फाइललाई चुज गरेर ओपन गरिदिने। अनि यो माथि वर्किङ टेम्प्लेट भनेर आउँछ, यसमै बसेर काम गर्नु। र रेक्टेङ्गल बनाउनु त सर, आरइसी गरेर हेल्प गर्नु त उहाँलाई ब्लक बनाउनु। ठिक छ, यति भयो यहाँ हेर्नु ल। अब नेक्स्ट स्टेप भनेको यसलाई हामीले ह्याचिङ गरेर ब्लक बनाउनु पर्यो। अब त्यसको लागि एच इन्टर गर्ने, यहाँनिर बनाउनु छ, भित्र क्लिक गर्ने अनि स्किप गर्ने। कलर मतलब हुँदैन, कलर जे सुकै लाउनु मतलब भएन है, जे लाउँदा पनि हुन्छ कलर। अब हिजो हामीले के बुझेको थियौँ भने यदि तपाईँले ह्याचिङ र कुनै पनि बट्टा छ भने यसलाई हामीले ग्रुप ब्लक बनाउनु पर्छ। अब यसलाई ब्लक बनाउनको लागि सुरुमा सेलेक्ट गर्ने, बी इन्टर गर्ने, नाममा जे लेखिदिनु फरक पर्दैन, अनि ओके गरिदिनु, भयो ब्लक बनाउनु भयो। ठिक छ, यसलाई सुरुमा ह्याच गर्नुभयो अनि सेलेक्ट गरेर ब्लक बनाइदिनु भयो। अब यहाँ हेर्नु ल, कपी गर्ने तरिका पनि हुन्छ यसमा। जस्तै तपाईँले यहाँ हेर्नु त, यो हाम्रो कोठा भयो अरे, यो हाम्रो घर भयो अरे, यो घरको चारवटा कुना छ, हाम्रो पिलरको पनि चारवटा कुना छ। अब कपी गर्ने तरिका के हो भन्दा तपाईँलाई जुन कुनालाई जहाँ लाने हो त्यही पोइन्टलाई चाहिँ बेस पोइन्ट मान्नु पर्यो। जस्तै एक्जाम्पल, कपी गर्दा अर्थलाई सधैँ अफ गर्ने, अफ गरिदिने है। अब मैले यसलाई सेलेक्ट गरेँ। अब सपोज यो कुनालाई मैले यहाँ लानु छ भने मैले यो पोइन्ट क्लिक गरेर कपी गर्नु मिल्दैन हेर्नु है। मैले सिओ इन्टर गरेँ, सपोज मैले यो पोइन्ट क्लिक गरेँ, मैले यहाँ लगेर हाल्न खोजेँ, कहाँ हाल्नु त, मलाई ठाउँ नै थाहा छैन होइन। त्यही भएर यो पिलरको चारवटा कुना छ, यो घरको चारवटा कुना छ। यो कुना भनेको मेरो लागि यही कुना हो, यो कुना भनेको यही कुना हो, तलको यो कुना यो भयो, यो कुना यहाँ भयो। अब यसलाई सेलेक्ट गरेँ, सिओ इन्टर कपी, मैले यो कुनामा राख्नलाई मैले त्यही कुनालाई पक्रेर त्यही कुनामा हालिदिनु पर्यो अनि स्किप होइन। फेरि यसलाई मैले यता लानु छ, अब मैले यता लानलाई अघिको कुनालाई पक्रेर हुँदैन, मैले यहाँ राख्नलाई राइटतिरको पार्ट राख्नलाई राइटतिरकै कुना पक्र्नु पर्यो। सेलेक्ट गर्ने, सिओ इन्टर गर्ने, दुईटा यो पोइन्ट पक्र्ने, लगेर यहाँ हालिदिने, स्किप। अब मैले एकैचोटि पनि दुईटा लान पाएँ तल, दुईटालाई सेलेक्ट गर्छु, सिओ इन्टर कपी, तलको कुना पक्र्छु, लिएर गएर तलको पोइन्टमा यसरी यहाँ राखेर क्लिक गरेँ, भयो। यसरी गर्ने, ट्राई गर्नुहोस्। जुन पोइन्टलाई जहाँ लाने हो त्यही पोइन्टलाई क्लिक गरेर कपी गर्नुपर्छ, त्यही हो बेसिक कन्सेप्ट। यो रेक्टेङ्गल किन ठुलो भयो सर? त्यही हुन्छ, ठिक छ, भयो। कहाँ सुतेर आउनुपर्छ, फोरै फोहोर छ त यहाँ। क्लिक गरेर त्यही पोइन्टमा पक्र्नु पऱ्यो। हजुर के भन्यो सर?
लाइन यो बाक्लो बनाउनु होला
लाइनलाई बाक्लो बनाउन 14 बाई 14 इन्च फिट भएछ नि त, इन्च हान्नु पऱ्यो।
लाइन। ए इन्चबाट बनाउने ए
आरइसी इन्टर, एउटा पोइन्ट क्लिक, 14, 14 मात्रै।
ए
अब यसलाई मैले मोटो बनाउन सुरुमा सेलेक्ट गर्नु पऱ्यो लाइनलाई। तपाईँको यो माथि प्रोपर्टी भन्ने भित्र छ, यहाँ जाने अनि सेकेन्डको बाइलेयरमा जाने र यसलाई चुज गर्नु पऱ्यो 0.50 mm। सुरुको बाइलेयर भनेको कलरको लागि हो, कलर फरक जे राखे नि हुन्छ, फरक पर्दैन। अब स्किप। अब यसमा मैले ह्याचिङ गर्नको लागि एच इन्टर गर्ने, त्यहाँ क्लिक गर्नु, बिचमा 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 त्यो स्क्वायरको बिचमा क्लिक, माथि सोलिड भनेर चुज गर्नु, स्किप गरिदिनु, स्किप पर्खिँदा पनि आइहाल्यो। हजुर
यो तलको यसलाई समात्नु पऱ्यो होइन?
यताको कुना पक्र्नु पऱ्यो, यो कुना चाहिँ होइन, त्यो होइन।
यताको होइन?
यसलाई ब्लक बनाउनु, सेलेक्ट गर्नु, खै तपाईँले गर्नुभएको छ नि, ब्लक बनाउनु पऱ्यो। यसलाई क्लिक गरेर यहाँ गएर ठुलो भइसक्यो है, ठिक छ। अब यसलाई सेलेक्ट गर्ने यसरी दुइटालाई सिङ्गल क्लिक अनि ड्र्याग तल झार्नु, क्लिक गर्नु। अब बी इन्टर गरेर ब्लक बनाइदिनु, ब्लक बनाइदिनु भनेको जोइन गरिदिनु, मर्ज गरिदिनु, बी इन्टर, नाममा चाहिँ लेख्नु फरक परेन, ओके गरिदिनु।
यो यहाँ तपाईँले यहाँ खिच्नुभयो।
ए ब्लक भयो है। अब यसलाई मैले कपी गर्दै यो घरको चार कुनामा राख्नु पर्यो। जस्तै मैले यो कुनामा राख्नलाई मैले यो कुना पक्र्नु पर्यो, भनेको जुन कुनालाई जहाँ लाने त्यही कुना पक्र्नु पर्यो क्या। मैले सेलेक्ट गरेँ, सिओ गरेँ, मैले यो पोइन्टलाई पक्रेँ, यसलाई लगेर यही कुनामा हालिदिएँ, फेरि स्किप गर्नु पर्यो। अब यता राख्न फेरि मैले कपी गर्दा यो कुना पक्र्नु पर्यो, किन यो कुना यहाँ आएर बस्छ नि त, मलाई यहाँको 14 त थाहा छैन कहाँ छ। अनि फेरि दुईटालाई सेलेक्ट गर्ने एकैचोटि कपी गर्नु। अब यो कुना थाहा छ, यो कुना आएर बस्ने यहाँ हो, त्यही भएर मैले यही पोइन्ट पक्रेँ, लिएर गएर यही पोइन्टमा यसो टक्क राखिदिएँ। हजुर।
अनि यो यसको लागि चाहिँ यो कुना समात्नुपर्छ होइन?
हो हो,
अनि यो र यता राखिदिने। यसको लागि चाहिँ यहाँ हो।
यसलाई त्यो नोन कुनाहरू पक्र्नु पऱ्यो नि, ठिक छ। ल अब यहाँ हेर्नु ल, अब सपोज हाम्रो यो घरको पूर्वपट्टि झ्याल छ अरे, साउथतिर पनि झ्याल छ अरे, पश्चिमतिर पनि झ्याल छ अरे, नर्थतिर यहाँनिर ढोका छ अरे। अब ढोका कसरी काट्ने त? हामीले कुनै पनि नक्सामा ढोका राख्दाखेरि सधैँ यसरी यहाँ ओपनिङ हुनुपर्छ, दुलो हुनुपर्छ है। अब जस्तै मलाई ढोका बनाउनु छ भने मैले सुरुमा यहाँनिर 3 फिट कहाँ छ पत्ता लगाउनु पर्यो फर्स्टमा, किनभने हाम्रो ढोका नर्मली बेडरुमको 3 फिटको हुन्छ मोटाइ है। अब हामीसँग 3 हिजो पनि हामीले बनाएको थियौँ ढोका है, वा तपाईँले यसलाई नै कपी गरेर हाल्दा पनि भइहाल्यो। यो मैले पठाएको फाइल नै ढोका छ यहाँनिर। अब जस्तै मैले यहाँ 3 फिटको दुलो बनाउनु छ भने सुरुमा मैले 3 फिट पत्ता लगाउनु पर्यो। त्यसको लागि एल इन्टर गरेर ठ्याक्क यो पिलरको यो एउटा लाइनमा यसरी 9 इन्चीको लाइन तानेर स्किप गर्ने, एउटा लाइन ऱ्यान्डमली मैले ओभरराइड गरिदिएँ है। त्यसपछि तानेको लाइनलाई ओ इन्टर 3 फिट इन्टर गरेर यो यहाँ होला, यसलाई क्लिक गरेर यता अफसेट गरिदिएँ। अब मैले टिआर गरेर ट्रिम गर्न पाएँ, भइहाल्यो। यस्तो हो हाम्रो ब्लक भनेको कुरा कहिले पनि अफसेट गर्न मिल्दैन, कि लाइन हुनु पर्यो कि रेक्टेङ्गल हुनु पर्यो कि सर्कल हुनु पर्यो, ब्लकलाई हामीले अफसेट गर्न मिल्दैन। अब मैले यसलाई सपोज ओ इन्टर 3 फिट गर्न खोजेँ भने यो अफसेट हुँदैन, आउँदैन। त्यही भएर यस्तो केसमा हामीले के गर्ने भने एउटा लाइन तान्नु पर्यो, ठ्याक्क माथिको कुनाबाट तलको हाम्रो वालको 9 इन्चीको स्किप, त्यसपछि लाइन त अफसेट हुन्छ नि त। अब यो लाइनलाई मैले ओ इन्टर 3 फिटको दरले क्लिक गरेर पूर्वतिर तानेर क्लिक गरेँ, ठ्याक्क 3 फिट आयो। अब त्यसपछि यसलाई मैले ट्रिम गरेर खाली बनाइदिएँ। सुरुमा लाइन तान्ने, हजुर
एकैचोटि यो सबै सबै आइरहेको छैन।
ब्लक बनाउनु पऱ्यो यसलाई,
बनाएको छ।
यसलाई क्लिक गर्नुभयो, सिओ इन्टर कपी, एउटा पोइन्ट पक्र्नुभयो, माउस छैन चाहिँ आइरहेछ ए लाइन वाइट पार्ट आएन भने चाहिँ यो ब्लक बनाएर यसलाई सेलेक्ट गर्ने, बी इन्टर गर्ने, के भएको टच हो
माउस छुट्यो। त्यो मात्रै व्हाइट पार्ट आएन नि त त्यो। होइन यो।
यसलाई सुरुमा तपाईँले यसरी सेलेक्ट गर्नुभयो पुरै, भनेपछि बी इन्टर गरेर नाम लेखिदिने, ओके गरिदिने।
फेरि फेरि आयो त सर।
अब होइन भइसक्यो, अब एउटै ढिक्का भइसक्यो, अघि भएको थिएन। अब यो कुनालाई कपी गर्दा मैले सिओ गरेँ, यो कुनालाई सेलेक्ट गरेँ मैले सुरुमा टपको लेफ्ट पोइन्टमा, यो कुना भनेको यहाँ आएर बस्ने हो, ठ्याक्कै यो पोइन्टमा राखिदिएँ, बुझ्नु। अब मैले यता राख्नलाई यही पोइन्ट पक्रेर हुँदैन, किन मैले यता त कहाँ राख्ने कुरा थाहा नै छैन नि त, तर यो एज त थाहा छ नि, यो एज भनेको यही यो एज हो। तपाईँले यता राख्दै यो पोइन्ट पक्रेर यहाँ राख्नु पर्यो, ओपन हुनु पर्यो 3 फिट, 3 फिटको। याद गर्ने तपाईँले ढोका राख्दै यसरी जतिको साइज छ त्यतिको ओपनिङ बन्नु पर्यो, फर्स्टमा अलिक फाइन देखाउनु पर्छ। ल अब हामीसँग ढोका यहाँनिर छ, तपाईँहरूले यसलाई रोटेट गरेर मिलाएर हाल्न पाउनुहुन्छ, तर केही च्यालेन्जेस आउन सक्छ यहाँ हेर्नु ल। जस्तै ढोका हामीसँग यहाँ छ, अब मैले केही कुरा कपी गर्नु छैन, अर्थलाई अफ गरिदिने सधैँ। यसलाई मैले सेलेक्ट गरेँ, कपी गरेँ ढोका, यसलाई लिएर गएर मैले सपोज यहाँ कतै राखिदिएँ आसपास। अब मैले ढोका के भइरहेछ, मेरो पश्चिमतिर खोलिरहेछ, यसको मतलब अब मैले ढोकालाई घुमाएर भित्रपट्टि खोल्ने बनाउनु पर्यो। त्यसको लागि सेलेक्ट the object, अब चाहिँ अर्थो अन गर्ने रोटेट गर्ने बेलामा होइन, मैले सेलेक्ट गरेँ। अब हाम्रो कमान्ड भनेको आरओ इन्टर, तलको यो कुना पक्रेँ, माउसलाई सिधा ताने, यसरी माथि ताने अनि क्लिक गरेँ, भइहाल्यो। के गर्नु पर्दैन, तपाईँले रोटेट गर्दा तरिका यति मात्रै हेर्नु है, सेलेक्ट गर्नुहुन्छ, आरओ गर्नुहुन्छ, एउटा कुना पक्र्नुहुन्छ, तपाईँले माउसलाई एउटा ओरेन्जी लाइन आउँछ नि, ओरेन्जीको लाइनमै ठ्याक्क यो 90 डिग्रीमा जता राखेर हुन्छ कि कता फर्काउने त। मलाई माथि लाँदा तल आयो भने मैले माथि लानु पऱ्यो माउसलाई अनि क्लिक गरिदिने। अब फर्कियो, तर के भयो भने यो मेरो पल्ला चाहिँ यहाँ आएर अड्क्यो, यो त डिजाइन ब्लन्डर हुन्छ। अब मैले पल्लालाई यता ल्याउनलाई मिरर गर्नु पर्यो, किन जतिसुकै मैले यसलाई रोटेट गरे पनि त्यो पल्ला मेरो यता आउँदैन, बाहिर खोल्दा आयो, भित्र खोल्दा चाहिँ त्यो पल्ला त यता आउँदैन। अब मैले यो केसमा के गर्नु पऱ्यो, सेलेक्ट गर्नु पऱ्यो, एमआई इन्टर गर्नु पऱ्यो, दुईवटा पोइन्ट क्लिक गरेर यस गरिदिनु पऱ्यो वा नो गरिदिनु पऱ्यो, भइहाल्यो। यति गर्नु, त्यसपछि म राख्ने तरिका भन्छु। ठ्याक्क पिलरमा 9 इन्चीको लाइन तानिदिनु, एउटा जुम गर्नु, एउटा लाइन यो मिलेन नि सर, यस्तो माउस त गाह्रो हुन्छ यार चलाउनु, यस्तो इरर आयो भन्दाखेरि तनाव हुन्छ, यसलाई चाहिँ यहाँ आउनु पऱ्यो।
आज माउस।
अब हजुरले यसको त्यो दिनलाई ठ्याक्क यहाँनिर एउटा 9 इन्चीको लाइन तान्ने, एल गरेर यसरी एल इन्टर गर्नुपर्छ, किनभने ब्लक अफसेट हुँदैन क्या। तपाईँले यो अफसेट गर्ने लाइन चाहियो, लाइन तान्नको लागि एल इन्टर गर्ने, त्यो यो माथिको कुनाबाट तलको यो कुनासम्म 9 इन्चीको लाइन तानिदिने, स्किप। अब ओ इन्टर 3 फिट इन्टर गरेर यो लाइनलाई क्लिक गरेर तान्यो भने अफसेट भयो, स्किप। अब यसलाई मैले काट्नु पऱ्यो, टिआर इन्टर र यसरी ट्रिम गरेर यसलाई काटिदिनु पऱ्यो, बुझ्नुभयो? लाइन तान्नु पऱ्यो ब्लकले अफसेट। हजुर नजिक ल्याउनु भयो। अहिले सपोज तपाईँको ढोका यस्तो छ अरे होइन, यसलाई मैले सुरुमा घुमाएर भित्र खोल्नको लागि माथि घुमाउनु पऱ्यो, अर्थलाई अन गरिदिनु, select the door, RO enter, rotate, RO enter गर्ने, तलको कुना पक्र्ने अनि माउसलाई सिधा यसकै लेभलमा माथि तानेर क्लिक गर्ने, क्लिक गरिदिने, भइहाल्यो। अब यसलाई मिरर गरेर यता फर्काइदिनु भयो। यसलाई मिरर गर्न सेलेक्ट गर्ने, एमआई इन्टर गर्ने, दुईटा कुना पक्र्ने अनि यस गरिदिने, भइहाल्यो। अब यसलाई कसरी हाल्ने त, वालमा कसरी राख्ने त, कसरी राम्रो देखाउने त? नर्मली हामीले ढोकाहरू राख्दाखेरि सधैँ चौकसको सेन्टर पक्रेर वालको सेन्टरमा हाल्नु पर्यो। थोरै कोप्ला देखियो भने पछि 3D बनाउँदा राम्रो देखिन्छ, ढोका राख्दाखेरि राम्रो देखिन्छ है। त्यही भएर अहिले नै सोच्नु पर्यो कुराहरू। तपाईँले सेलेक्ट the door, अब मैले एउटा राख्नु छ, मैले मुभ गर्दा भइहाल्यो, एम इन्टर गरेँ, जुम गरेँ, ठ्याक्क यो चौकसको सेन्टर यो हो नि त। अब मैले पिलरतिरको सेन्टर पक्रेँ, यसको सेन्टर त यहाँ होला लगभग, वालको त यहाँ आउँछ नि त। हेर्नु त ग्याप छ, एउटा यहाँ छ, अर्को यहाँ छ। अब मैले मिलाउँदाखेरि यो वालको सेन्टर पक्र्नु पर्यो यो राख्नलाई, यसको सेन्टर पक्रेँ, अर्थलाई अफ गरेँ मुभ गर्नलाई, लगेर जुम गरेँ, ठ्याक्क जहाँनिर अर्को ट्रायङ्गल बन्छ त्यहीँनिर लगेर मैले यसरी क्लिक गरेर स्किप गरेँ, भयो। सेन्टरबाट वालको सेन्टरमा मुभ गरिदिनु। यसमा सेलेक्ट the door अनि चौकसको सेन्टरलाई पक्र्ने, वालको सेन्टरमा लगेर मुभ गरिदिनु। हजुर
ग्याप चाहिँ हो है, यहाँदेखि यहाँसम्म है।
3 फिट, हजुर क्लियर क्लियर। मिरर गर्नु पऱ्यो। मिरर गर्दा यो कुना तपाईँले के मिरर भइसक्यो, त्यसलाई मुभ गर्नु पऱ्यो। यता चौकसको सेन्टर भयो भने त अर्को चौकसको यतापट्टिको त्यो सेन्टर जुम गर्नु, ठ्याक्क तलपट्टिको यताको राइटको सेन्टर तल ल्याउनु मस तल, त्यो ठ्याक्क त्यो लाइनको सेन्टर पत्ता लगाउनु, सेन्टर यसको सेन्टर यो यहाँको सेन्टर
लाइन तान्नु त्यहाँ, लाइन तान्नु, एल गर्नु तल लाइन।
यो यस्तो आयो त यस्तै हो र?
होइन नि। यसलाई क्लिक गर्नुहुन्छ, एम इन्टर गर्नुहुन्छ, सेन्टर पक्र्नुहुन्छ, तानेर यसको चाहिँ सेन्टरमा राखिदिनुहुन्छ। किन मोटो आयो लाइन,
हजुर।
यो लाइन किन मोटो देखियो? के अरे सर
सर यो स्क्वायर बनाउँदाखेरि
14,14 बनाउनु, एउटा पोइन्ट क्लिक गर्नु, काप बनाउने क्लिक गर्नु पऱ्यो सुरुमा आरइसी इन्टर, एउटा पोइन्ट क्लिक गर्नु पऱ्यो, तल झार्नु, 14,14 इन्टर। अब एच इन्टर गर्नु,
त्यो ह्याच गर्दा त्यो ह्याचिङ गर्दा सर हामीले खासमा
त्यो पिलर जस्तो देखाउनु सर, नभए यो रेक्टेङ्गल जस्तो।
के गर्ने होइन यसलाई?
हजुर सोलिड लाइन चुज गर्नु, स्किप गर्नु, ब्लक बनाइदिनु, सेलेक्ट गरेर भिन्टर।
ए अनि यसलाई ब्लक
हजुर के भयो अरे सर? जुम के फरक पर्दैन, सेलेक्ट गर्नु पऱ्यो त्यसलाई, एम इन्टर गर्नु, एम इन्टर, जुम गर्नु त चौकसमा जुम गर्नु, अझै जुम, ठ्याक्क सेन्टर, तलको सेन्टर, त्यो लाइन भर्टिकल लाइनको सेन्टर यतापट्टिको हो त्यो सेन्टर, ट्रायङ्गल लानु, क्लिक गर्नु, अनि लगेर त्यो वालमा जुम गर्नु, के फरक पर्यो? जुम आउट गर्नु, पछाडि जुम गर्नु न, तल जुम गर्नु, ठुलो बनाउनु थियो, वालको सेन्टरमा लानु, त्यो लाइनको सेन्टरमा ठ्याक्क माथि लानु, माथि सेन्टर ट्रायङ्गल आउँछ, क्लिक गरिदिनु, भइहाल्यो। हजुर के अरे सर?
अहिले कपी गरेर लगाएको बनाएको
यसलाई ब्लक बनाउनु। अब यसलाई कपी गर्दा अब यो कुनालाई यहाँ लानु पऱ्यो, यो कुनालाई यहाँ ल्याउनु पऱ्यो, सेलेक्ट गर्नुहुन्छ, कपी गर्नुहुन्छ, यो कुना हजुर कुना लगेर यहाँ लाने।
सेलेक्ट गरेर कपी गर्ने सुरुमा। ए मैले कपी गरेर सुरुमा गरेँ। ए
अब मैले यहाँ राख्दा मिल्दैन, बाहिर निस्किन्छ होइन। अब मैले यता राख्ने, यताको कुना पक्र्ने, सिलेक्ट गर्ने, सिओ इन्टर कपी गर्ने, यो कुना लगेर यहाँ राख्नुहुन्छ।
अब उता
फेरि यहाँ राख्नलाई मैले दुईवटाले सिलेक्ट कपी गरेँ, तलको कुना पक्र्ने, यो हो नि त नोन पोइन्ट, लगेर एकैचोटि कपी भयो दुइटै। अब यहाँ ढोका राख्न सुन्नु त 3 फिटको दुलो बनाउनु पऱ्यो, यसलाई मैले ओ इन्टर 3 फिट गरेँ भने यो अप्सन हुँदैन, लाइन तान्नै पऱ्यो एउटा होइन।
हुँदैन, लाइन बनाउने 9 इन्च
अब मैले एल इन्टर गरेर यहाँबाट यहाँसम्म लाइन तानेँ,
अनि अफसेट
माउस ओपी इन्टर गरेर यो माउसको सेटिङहरू अलिकति ठुलो बनाइदिउँ न, यसलाई
ओपी ओ इन्टर
लाइन तान्नु भयो होइन। अब यसलाई मैले ओ इन्टर 3 फिट अफसेट गरेर पूर्वतिर तानेँ। अब ट्रिम गर्न पाइयो, टिआर इन्टर गर्ने, दुईवटा लाइनलाई हटाइदिने।
त्यो ट्रिम गरेर भित्र
अब ढोका हामीसँग यहाँ छ, यो ढोकालाई यस्तो भयो भने आरई इन्टर गर्ने, यसलाई कपी गरेर कपी रिफ्रेस गरेको, बाङ्गो टिङ्गो देखियो भने गर्ने, यहाँ राख्नु भयो तपाईँले।
आरई किन इन्टर गर्नु
अब यसलाई मैले घुमाउनु पर्यो, रोटेट गर्नु पऱ्यो, अर्थोलाई अन गर्ने, सेलेक्ट the object, एकछिन सर, आरओ इन्टर, एउटा कुना पक्र्ने, माथि तानेर क्लिक गर्ने। अब पल्ला यता छ, यता लान मिरर गर्नु पऱ्यो, सेलेक्ट गर्ने, फेरि एमआई इन्टर गर्ने, दुईवटा कुना पक्र्ने अनि यस गरिदिने। अब यसलाई ठ्याक्क राख्नलाई मैले यसको सेन्टर पक्र्नु पऱ्यो, सेलेक्ट गर्ने, एम गर्ने, सेन्टर आयो होइन, लगेर यसलाई यसकै सेन्टर ट्रायङ्गल जहाँ बन्छ त्यो राखिदिने। ट्राई गर्नु ल। हजुर 3 फिटको बनाउन एल इन्टर गरेर सुरुमा तपाईँले एउटा लाइन तान्नुहुन्छ यसरी, अनि त्यसपछि ओ इन्टर 3 फिट गर्नु पऱ्यो इन्टर, अनि चाहिँ 3 फिट यता अफसेट, यहाँ आयो नि 3 फिट। त्यसपछि यसलाई यसरी ट्रिम गरेर अफसेट गरेर यसरी ट्रिम गरेर हटाइदिने। अब यहाँ ढोका ल्याउनको लागि सुरुमा तपाईँले ढोका धेरै माथि बनाउनु भएको छ, यसलाई बरु मुभ गरेर यसकै हजुर लाइन तान्नु पऱ्यो एउटा ढोकाको लागि, यहाँ राख, यो चाहिँ बनाइदिनु। अब यहाँ ढोका हाल्नको लागि ढोका यहाँ छ, यसलाई मैले सुरुमा कपी गर्नु पऱ्यो, सिलेक्ट गरेँ, सिओ इन्टर कपी गरेँ, लिएर आएर कतै साइडमा यसरी यहाँनिर राखेको थिएँ। अब यसलाई रोटेट गर्नको लागि अर्थलाई अन गर्नु पऱ्यो, यो 90 degree, select the door, RO enter, तलको कुना पक्र्ने, यो माउसलाई सिधा माथि तानेर क्लिक गर्ने, माथि फर्क्यो। अब अहिले के भयो भने मेरो ढोका खोल्दा चाहिँ यहाँनिर यसरी यो ढोका चाहिँ सम्झिनु यता वालमा रेस्ट हुनुपर्ने, यसरी यता चाहिँ आइदियो क्या। अब यसलाई मैले यता लानको लागि मिरर गर्नु पऱ्यो, सिलेक्ट गर्ने, एमआई इन्टर, दुईवटा कुना पक्र्ने यो र यो, अनि यस गर्यो, यस गरेर डिलिट हुन्छ, नगरेर जे बस्छ मलाई राख्नु छ नि यो, यस गरिदियो। अब यसलाई मैले ठ्याक्क लगेर यहाँ हाल्नु छ, त्यसको लागि सिलेक्ट गर्ने, एम इन्टर गर्ने, सेन्टर पक्र्ने, माथि लगेर यही लाइनको पनि सेन्टरमा यसरी राखिदिने। त्यो एउटा भिडियो जति छ हजुर मुभ गर्नलाई, सिओ भनेको कपी, एम भनेको मुभ।
एमसी किन एमसी किन
एउटा दुईवटा भिडियो हेर्नु भने तपाईँले बुझ्नुहुन्छ, के पऱ्यो भने सोध्नु न मलाई। अर्थलाई अफ गरिदिन्छ, मुभ गर्दा सजिलो हुन्छ। क्लिक क्लिक गर्नु, क्लिक क्लिक भइरहेछ। तपाईँको 3 फिटको यो भएन नि त,
स्केल गर्नु पऱ्यो।
होइन तपाईँको यो चाहिँ ग्याप चाहिँ 3 फिटको भएन जस्तो लाग्यो। के भयो त? स्केल गर्नु त, यसलाई स्केल गर्नु पऱ्यो, सेलेक्ट गर्ने, एससी इन्टर, एससी इन्टर, एउटा कुना पक्र्ने, आर इन्टर, फेरि यो र यो र लास्टको कुना पक्रेर 3 फिट इन्टर गर्नु त भइहाल्यो।
सर यसलाई यहाँ यसलाई यहाँ के गर्ने?
यसलाई मिरर गर्नु पऱ्यो, यता फर्काउनु पऱ्यो पल्ला सुरुमा सेलेक्ट गर्नु, एमआई इन्टर, जुम गर्नु, यो दुईवटा कुना पक्र्नु, त्यो र तलको, क्लिक नो गरिदिनु। यसलाई एउटा डिलिट गर्नु त, यसलाई Click delete. अब यसलाई मुभ गर्दा सेलेक्ट गर्नु, एम क्लिक, क्लिक गर्ने, एम इन्टर
यसलाई सेलेक्ट गर्नु। एम त्यो एम भनेको मुभ, यो चाहिँ
मुभ, यो यसको सेन्टर पक्र्नु, ट्रायङ्गल क्लिक लगेर अर्कोको ट्रायङ्गल वालको अर्थलाई अफ गरिदिनु, लगेर त्यो वालको सेन्टरमा राखिदिनु, जुम आउट गर्नु, जुम आउट माथि त्यो लाइनको सेन्टरमा क्लिक, सेन्टर ट्रायङ्गलमा।
ए ए ए जहाँ चाहिँ
सर मेरो चाहिँ यो भित्र किन बनिरह, मैले चौकोसबाट यसरी समातेँ होइन।
होइन त्यो होइन नि त, तपाईँले जुन यो कुना राख्ने हो नि त यहाँ, त्यही भएर तपाईँले कपी मुभ गर्दा पक्र्दा यही कुना पक्र्नु पऱ्यो क्या, त्यहाँ पक्र्दाखेरि त्यहाँबाट कपी हुन्छ नि त, यस्तो हो नि त। ल हजुर,
डोर राखेँ नि मैले एउटा, त्यो बोरा मेरो हरायो।
त्यो त भेट्न कसरी भेट्नु
डोरले यो डोरले हुन्छ।
हुन्छ, तर यहाँ आउँदैन नि त फेरि तपाईँको त्यो कहाँ छ यहाँबाट भन्दा नि धेरै यो फाइललाई कपी गर्नु नि, यहाँ डोर छ त, यो गाह्रो हेर्नु नि त, माउस पनि स्क्रिनले पनि काम गर्दैन, के भएको यो, किन काम
यता केही
कहाँ तपाईँ यो हेर्नु भयो। अब यसलाई मैले रोटेट गर्नु पऱ्यो, क्लिक गर्ने, अर्थलाई अन गर्ने, आरओ इन्टर गर्ने, एउटा कुना पक्रेर माथि तान्ने त क्लिक गर्नुभयो। अब यसलाई मिरर गर्नु पऱ्यो, यता फर्काउनु, एमआई इन्टर गर्ने, यो दुईवटा कुना पक्र्ने र नो यस गरिदिने। अब यसलाई मुभ गर्नको लागि क्लिक गर्ने, मलाई वालमा राख्नु छ, एम इन्टर गर्ने, चौकोसको सेन्टरलाई पक्र्ने, ट्रायङ्गल आउँछ, अनि यसलाई लगेर वालको पनि सेन्टरमा लगेर त्यही लाइनमा क्लिक गरेको यो हो नि त सेन्टर त,
अघि स्केल मिलेन क्या सर।
यसलाई लगेर यहाँ क्लिक गर्नु भइहाल्यो।
स्केल नमिलाइ चाहिँ के गर्ने?
स्केल गरेर मिलाउनु पऱ्यो फेरि। ल अब सपोज हाम्रो यो पूर्वपट्टि झ्याल छ अरे यहाँनिर, अब झ्याल कसरी बनाउने त? झ्याल पनि फेरि सेन्टरमा छ अरे, कुनै पनि वालको सेन्टरमा कसरी झ्याल बनाउने त भन्दा फर्स्टमा हामीले सेन्टर पत्ता लगाउनु पऱ्यो। अब सपोज यो हाम्रो वालमा यो बिचमा 6 फिटको मोटाइको झ्याल छ अरे, अहिले हामीलाई हाइट मतलब भएन, मोटाइ चाहिँ 6 फिटको छ अरे। त्यसैलाई मैले सेन्टर पत्ता लगाउनु पऱ्यो। अब सेन्टर पत्ता लगाउन मैले एल इन्टर गर्ने, बिस्तारै यो माउसलाई चाहिँ हाम्रो यो बाहिरपट्टिको वालमा कुदाउने, जहाँनिर ट्रायङ्गल आउँछ क्लिक गर्ने, सिधा भित्रको अर्को ट्रायङ्गलमा क्लिक गरिदिने अनि स्किप गर्ने,
बाहिर
बाहिरबाट भित्र एउटा ट्रायङ्गलबाट अर्को ट्रायङ्गलमा क्लिक गरिदिने लाइनबाट
लाइन लिएर
लाइन त्यो मुनिबाट गर्ने, कहाँबाट गर्ने?
होइन, कमान त जहाँ हाने नि भयो नि, एल इन्टर गर्ने, सिधा लगेर बिचमा क्लिक गरिदिनु, अर्को बिचमा क्लिक गरिदिनु भइहाल्यो।
मोटो आयो त, मेरो किन मोटो आयो?
मोटो तपाईँको लाइन वेट मोटो भएर होला, यो माथि हेर्नु त, यो बाई लेयरमा गएर हेर्नु त, यो लाइन वेटलाई बाई लेयर लगाइदिनु न,
मोटोवाला 0.5 वाला।
घटाइदिनु त्यसलाई, बाई लेयर लगाइदिनु माथि। अब सपोज मैले यहाँ हेर्नु ल, 6 फिटको बनाउनु छ भने यसलाई मैले 3 फिट माथि 3 फिट तल अफसेट गरेर 6 फिट भइहाल्यो होइन सेन्टरबाट। अब त्यही कन्डिसनमा ओ इन्टर 3 फिट इन्टर गर्नु, यसलाई एकचोटि 3 फिट तल 3 फिट फेरि माथि 6 फिट भयो। अब यसलाई ट्रिम गरेर हजुर यसलाई 3 फिट 3 फिट अफसेट गरिदिनु न तल माथि, ओ इन्टर 3 फिट इन्टर गरेर एकचोटि तल अफसेट, एकचोटि यसलाई नै माथि अफसेट, अनि यसलाई ट्रिम गरेर दुलो बनाइदिनु, अर्थो अन गरेर काम गर्नु। ठ्याक्कै यो भने सेन्टर भयो नि त। अब सधैँ सेन्टर भन्ने हुँदैन है। अब जस्तै तपाईँलाई यदि सेन्टरमै मलाई सपोज यो पिलरबाट 5 फिट यता तान्नु छ भने तपाईँले लाइन तान्नै पर्यो यसरी, अनि यसलाई ओ इन्टर 5 फिट भनेर अफसेट गर्नै पर्यो इक्जाम्पल, अनि मात्र ओ इन्टर 6 फिट भनेर अफसेट गरेर अनि झ्याल बनाउने। यदि सेन्टरभन्दा बाहिर बनाउनु हुन्छ भने लाइन तानेर अफसेट गरेर गर्ने हो। सेन्टरमा त फरक परेन, ट्रायङ्गल देखाइहाल्छ, भइहाल्यो, भयो नि।
यो चाहिँ के गर्ने भन्नुभएको? पहिला यो लाइनलाई
सेन्टरबाट 3 फिट 3 फिट अफसेट गरिदिनु, ओ इन्टर 3 फिट इन्टर, ट्रिम गर्ने, यसलाई खाली बनाइदिनु, हटाइदिनु, भएछ।
अब यहाँ हेर्नु ल, झ्यालको लेआउट भन्ने कुरा पनि धेरै थरीको हुन्छ। कसैले यस्तो गरेको होला, कसैले अर्को तरिकाले गरेको हुन्छ होला। यो भनेको सिम्बलाइजेसन मात्र, फरक पर्दैन। तपाईँले म यत्तिकै राख्छु भनेर पनि सिङ्गल लाइन मात्र कोर्छु भने पाउनुभयो, केही फरक पर्दैन होइन। यो भिजुअलाइजेसन मात्र हो, एक्युरेट भन्नाले पुरै त्यस्तो खत्रै पाराले केही गर्नु पर्दैन क्याडमा। एउटा अब सिम्पल तरिकाले चौकस र झ्याल बनाउन के गर्नु भने एउटा सजेसन मेरो, म कसरी गर्छु भन्दा यहाँ हेर्नु ल, अहिले यसको मोटाइ भनेको कति छ? 9 इन्चको छ, 9 इन्चको वाल हो। अब मैले एउटा लाइन तानेर त्यसलाई 3-3 इन्च अफसेट 3 3 9 ठ्याक्क मिलो होइन। अब एउटा लाइन एल इन्टर गरेर यो कुनाबाट तलको यो कुनासम्म यसरी एउटा लाइन तान्दिनँ। त्यसपछि तानेको लाइनलाई ओ इन्टर 3 इन्टर गरेर 3 इन्ची भित्र, फेरि भित्रको लागि फेरि भित्र, फेरि भित्रको लागि फेरि भित्र अफसेट गरिदिने क्या, 3 इन्ची 3 इन्चीको दरले।
यो हजुरले ट्रिम गर्ने भन्नुभएको?
हो, पुरै दुलो बनाइदिनु, पुरै तलसम्म सबै। अब लाइन तान्नु एउटा।
अनि यहाँनिर के गर्ने भन्नुभएको?
होइन, त्यो त म अहिले भरे भन्छु, त्यो चाहिँ बनाउँ न अहिले। एउटा लाइन तानिदिनु स्किप गरेर। यो त उ त अर्कै, यो त फेरि, यो त अर्कै बुझ्यो फेरि सर, डक्ट भनेर बुझिन्छ फेरि यो त। त्यसलाई डिलिट गरौँ, त्यसलाई O enter 3 enter 3 enter इन्ची, त्यसलाई क्लिक गर्नु, भित्र तान्नु, फेरि भित्रको लागि भित्र।
यो 9 इन्च भएको भएर।
हो, ठ्याक्क मिल्यो नि त, भएछ। ल, अब नर्मली तपाईँहरूले चौकस देखाउँदा नि हुन्छ। चौकस भनेको यो ठ्याक्क 3 इन्चीको 3 इन्चीको देखायो भने झ्याल जस्तो भइहाल्यो होइन। अब यो लाइन छ नि होरिजेन्टल, यसलाई 3 इन्ची तल अफसेट, यसलाई फेरि 3 इन्ची माथि अफसेट, एकैचोटि गर्ने। अघि नै हामीले गरेको हुन्थ्यो। यहाँ हेर्नु, मेरो माउस अहिले पनि 3 इन्चीकै कमानमा छ नि त, यसलाई क्लिक गरेँ तल झारेँ, यसलाई क्लिक गरेँ माथि लगेँ, 3 इन्ची 3 इन्ची होइन। अब मलाई चाहेको भनेको यो पार्ट मात्र हो, यो दुईटा रिमेनिङलाई मैले टिआर अलिक जुम गर्नु, ठ्याक्क यसलाई र यसलाई ट्रिम गर्ने, माथि गर्ने, बिचको राख्ने, अर्कोलाई ट्रिम गर्ने, भयो झ्याल, यति हो झ्याल। अब यसमा के मापदण्ड भन्ने छैन, तपाईँहरूले आफ्नै पाराले डेमोन्स्ट्रेसन त गर्ने हो, जस्तो गरे नै हुन्छ।
लास्टको पार्टलाई
चौकस उ त्यो फ्रेमलाई, माथिको फ्रेमलाई। हजुर, हिन्जे त देखाउनु पर्यो नि, इलिभेसनमा देखिन्छ त्यो, यसमा त देखिँदैन। चुकुरहरू त के त्यति साह्रो डिटेल पनि गर्नु पर्दैन सर, पछि इलिभेसनमा गर्दा हुन्छ। ठिक छ, माउसमा त सर ल्याउनु पर्यो है भोलि चाहिँ।
यो यति पार्ट चाहिँ
6 फिटको दुलो, 6 फिटको दुलो बनाउनु पर्यो तपाईँले। 3, यसलाई फेरि माथि 3 अफसेट गर्नु पर्यो, ओ इन्टर 3 इन्टर, क्लिक गर्नु पर्दैन, बाहिर माउसलाई बाहिर तानेर O enter 3 enter 3 feet enter 3 feet enter, त्यसलाई क्लिक गर्नु, माथि तान्नु, माथि क्लिक क्लिक गर्नु, जुम आउट गर्नु। अब ट्रिम गरिदिनु, सबैलाई खाली बनाइदिनु, टिआर क्लिक गर्नु, त्यो माथि माथि हेर्नु, त्यो फेरि माथिको हट्छ, लाइन देखिनुपर्छ। अब चाहिँ स्किप गर्नु, अब एउटा लाइन तान्नु, यसलाई 3 इन्ची 3 इन्ची 3 इन्ची अफसेट गर्नु। एउटा यहाँ हेर्नु ल, एउटा मिस्टेक के हुन्छ भने तपाईँहरूको यहाँ हेर्नु ल, इक्जाम्पल जस्तै तपाईँले सेन्टर पत्ता लगाउनु भयो अरे, यहाँ पनि यसमा त्यही गर्नुहोस्, सेन्टर पत्ता लगाउनुहुन्छ सुरुमा, अनि यसलाई ओ इन्टर 3 फिट 3 फिट गर्ने अफसेट गर्नुभयो। अब तपाईँले सपोज मैले यो लाइनलाई डिलिट गर्नु छ, मैले जुम गरेँ, यतापट्टिको लाइनै हेरिनँ, मैले देखाइनँ, हेर्नु है, मैले टिआर गरेँ, यसलाई क्लिक गरेँ भने मेरो सबै लाइन उठ्छ। त्यही भएर स्क्रिनमा देखाउँदाखेरि जुन पार्ट तपाईँले ट्रिम गर्ने त्यो चाहिँ क्लियर देखिनु पर्यो। अब तपाईँले ब्रेक देखाउनु भएन भनेर यसरी गर्दा फेरि हट्यो यो। त्यही भएर यसमा चाहिँ हामीले ठ्याक्क जुम गर्ने, यो लाइन पनि देखिनु पर्यो, अनि मात्रै यसलाई हटाउने यसरी। यसमा पनि त्यही तरिकाले बनाउनु। अब यसलाई नै कपी गरेर रोटेट गरेर गर्दा पनि भइहाल्यो, एउटा तरिका छ, हरेकचोटि बनाउनु पर्दैन तपाईँहरूले होइन। अर्को तरिका भनेको आफै म्यानुअली बनाउनु, फेरि ट्राई गर्नु, एउटा लाइन तान्नु सुरुमा, अनि ओ इन्टर 3 इन्चीको दरले 3 इन्ची 3 इन्ची 3 इन्ची, यसलाई पनि 3 इन्ची यता, यसलाई पनि 3 इन्ची यता, अनि स्किप गरेर यसलाई र यसलाई हटाइदिने, यसलाई र यसलाई हटाइदिने, भइहाल्यो।
के गर्नुभएको यो कपी गर्ने?
होइन, बनाउनु म्यानुअली बनाउनु, म्यानुअली बनाउनु न, हात बस्छ। ओ इन्टर थ्री इन्टर
अफसेट 9 इन्च गरेर।
होइन, 3 इन्ची, 3 3 इन्ची सबैमा
यहाँ 3 फिट यता 3 इन्च।
हो। त्यो बिचको राख्नु, अरूलाई हटाइदिनु हो। त्यसलाई अफसेट भइरहेछ। सिआर इन्टर, त्यसलाई पनि, त्यसलाई पनि। ल भन्नु हजुर।
यो लाइन लाइन क्रस गरेर होइन।
सेन्टर पत्ता लगाउने, सेन्टर क्लिक गर्नु, ट्रायङ्गलमा लाने, क्लिक, माथि तान्नु, सिधा क्लिक गर्नु, स्किप गर्ने। अब यो 3 फिट 3 फिट अफसेट,
त्यो मतलब 3 इन्च 12 इन्च मात्र भयो भनेर।
3 फिट 3 फिट गर्नु पऱ्यो। हजुर,
बिचमा जाने।
3 फिट 3 फिट अफसेट भइसक्यो। यसलाई ओ इन्टर 3 फिट 3 फिट यता अफसेट 3 फिट। एउटा लाइन तान्नु सर सुरुमा, पुरै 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 तान्नु, त्यहाँ क्लिक गर्नु, skip, O enter 3 enter. यता पश्चिमतिर पनि बनाइदिनु सर, बिचमा सेन्टरमा, तल तल क्लिक गर्नु, केही फरक पर्दैन। ओ इन्टर 3 इन्टर, स्किप गर्नु, त्यसलाई डिलिट गरिदिनु, क्लिक डिलिट माथिकोलाई, ओ इन्टर 3 इन्टर 3 इन्टर, त्यसलाई क्लिक गर्नु, तल तान्नु, क्लिक, फेरि यस्तो हो। यसलाई क्लिक गर्ने, माउसलाई तल तानेर क्लिक गर्ने, यसलाई क्लिक गर्ने, फेरि तल तान्ने, क्लिक गर्ने, अनि यसलाई फेरि 3 इन्ची यता, यसलाई फेरि 3 इन्ची यता, बिचको राख्नु, यसलाई ट्रिम गर्ने। हजुर, ट्रिम गर्नु पऱ्यो नि त यो 3 फिट गरेपछि त फर्स्टमा, नभए त सबैमा लाग्छ। यसलाई ट्रिम गर्ने फर्स्टमा, अनि नयाँ लाइन तान्नु, अनि 3 इन्ची 3 इन्ची गर्नु। एउटा लाइन तान्नु स्किप गरेर, अनि 3 इन्ची अफसेट गर्नु पऱ्यो, होरिजेन्टल लाइन तान्नु पऱ्यो। तीबाट कर्नर एउटा कुनै कुनाबाट ठ्याक्क त्यो पोइन्टमा धेरै लामो नतान्नु, ठ्याक्क तपाईँले राख्दाखेरि यहाँ क्लिक गर्नु पऱ्यो नि त, एल इन्टर गर्ने, यो कुनाबाट सुरु छ, यो कुनामा इन्ड हुँदा यिनीहरू क्लिक गर्नु पऱ्यो, अनि चाहिँ इन्टर। अब 3 इन्ची 3 इन्ची 3 इन्टर, त्यसलाई क्लिक गर्नु, माथि लानु, फेरि त्यसलाई माथि क्लिक गर्नु, माथि लानु, फेरि क्लिक माथि, फेरि क्लिक माथि। अब जुम गर्नु, यसलाई पनि 3 इन्ची, यसलाई पनि 3 इन्ची, ठिक छ। यसरी गर्ने है झ्यालहरू। यसलाई पनि सेम, यसलाई 3 इन्ची, फेरि यसलाई पनि 3 इन्ची। अब यहाँ हेर्नु ल, जस्तै सपोज यो झ्यालमा चाहिँ मलाई यो ढोकाबाट 4 फिट सेन्टरमा बनाउनु छैन अरे, सेन्टरमा मलाई बनाउनु छैन, मलाई यो पिलरबाट 4 फिटको तलबाट बनाउनु छ अरे झ्याल। अब मैले सुरुमा 4 फिट पत्ता लगाउनु पऱ्यो। एउटा तरिका, दुईटा तरिका छ हेर्नु। एउटा नियरेस्ट भने जस्तै तपाईँले स्क्वायरको सानो थोप्ला छ नि, यहाँ गएर यदि नियरेस्ट भनेर अफ गरिदिनु भयो भने मैले एल इन्टर गरेँ, ठ्याक्क यहाँ छुएँ, बिस्तारै तानेर मैले 3 फिट इन्टर गरेँ भने ठ्याक्क मेरो 3 फिटमा पुग्छ लाइन। तर नियरेस्ट भन्ने चाहिँ अफ हुनु पऱ्यो फर्स्टमा, होइन? यसरी गर्दा पो म नर्मली यो गर्नुभन्दा पनि बरु सिधै एउटा लाइन तान्ने होरिजेन्टली, किन जति धेरै तपाईँले लाइन राख्यो नि त मोटो बढ्दैन नि त, यसको फरकै पर्दैन नि। एउटा लाइन तान्ने, ओ इन्टर 4 फिट अनि अफसेट गर्ने आइहाल्यो, अनि फेरि ओ इन्टर 6 फिट अफसेट गर्ने, यो पनि आयो। अनि चाहिँ यसलाई ट्रिम गरेर हटाइदिने, अनि यही झ्याललाई सेलेक्ट गर्ने, कपी गर्ने, ठ्याक्कै एउटा कुना पक्र्ने, लगेर त्यही कुनामा यसरी मिलाएर हालिदिने। सधैँ सेन्टरमा हुन्छ भने नि हुँदैन नि त झ्याल। यसरी कुनै पनि ऱ्यान्डम प्लेसमा पनि हामीले झ्यालहरू बनाउन पाइयो है। हेर त सेन्टर भयो जस्तो छ, फेरि यो सेन्टरै भएछ यसो। हजुर बनाउनु, ट्राई गर्नु। हजुर ठिक छ, केही फरक पर्दैन, त्यो तरिका मात्र भनेको मैले यसरी कुनै बेला चाहियो भने यो तरिकाले गर्न पाइयो भन्न खोजेको। यसलाई नै कपी गर्ने, सेलेक्ट गर्ने, कपी गर्ने, एउटा बेस पोइन्ट लिने, लगेर त्यही बेस पोइन्टमा यसरी हालिदिने भइहाल्यो।
ल यति गरेपछि हाम्रो भित्रको होइन जस एउटा नर्मल तपाईँले कुनै एउटा इन्क्लोज एरिया बनाउनु भयो, कोठाइ चाहिँ नभनु, एउटा जस एउटा समथिङ बन्यो हाम्रो होइन। अब सपोज तपाईँलाई यसको भित्र खाट राख्नु छ अरे, तपाईँलाई एउटा प्लानमा बेड देखाउनु छ अरे, दराज पनि देखाउनु छ अरे, तर त्योभन्दा अगाडि हामी लेयरको काम गरौँ। अब जस्तै यो त वाल हो नि त, अब मैले बनाएँ जिरोमा, अब बनाइसकेपछि मलाई यसलाई वालको लेयरमा कसरी हाल्ने त, वाललाई झ्याललाई झ्यालको लेयरमा कसरी हाल्ने त भन्दा सुरुमा मैले के गरेँ, सबै वाल जतिलाई एकैचोटि जुम गर्दै सेलेक्ट गरेँ। हेर्नु है, वाल मात्र छ, यो पनि वालै हो, झ्याल होइन, यसलाई पनि वालै मान्नु होला। यो लाइनलाई पनि यसरी मैले वाल जति सबैलाई यसरी सेलेक्ट गर्दै क्लिक गर्दै सेलेक्ट भयो, यो लाइन पनि सेलेक्ट, माथिको यो सबै लाइनलाई सेलेक्ट। त्यसपछि जिरो भन्ने लेयर छ नि, यहाँ जिरो भन्नेमा जाने र मैले यसलाई लगेर वाल वान भन्नेमा लगाएँ नि, यो वाल आयो त हाल्यो। अनि यसरी त्यसरी फेरि मैले झ्याल सबैलाई सेलेक्ट गरेँ, यो झ्याल भयो, यता पनि झ्याल छ, यताको पनि हाम्रो झ्याल छ। यसलाई गएर फेरि जिरोलाई चेन्ज गरेर विन्डो भन्नेमा लगाइदियो भने विन्डो भन्ने लगाइदिनु, विन्डो आइहाल्यो। यही हो लेयर भनेको। अब मैले सपोज मैले यसलाई प्रिन्ट गरेर हेरेँ भने के भयो भने अब हाम्रो वाल अलिक मोटो देखियो। जस्तो एक्जाम्पलको रूपमा यसलाई मैले प्रिन्ट गरेर हेरेँ भने, सरी, अब यहाँ हेर्नु ल, हाम्रो वाल के भयो भन्दा अलिकति मोटो मोटो देखियो, भद्दा देखियो, ठ्याक्क चिन्यो नि, डिफ्रेन्स छुट्यो नि, यही हो लेयर भनेको।
सर, एकछिन।
सेलेक्ट गर्ने सिओ इन्टर, सुन्न दुलो बनाउनु पऱ्यो यहाँ 6 फिटको,
यता विन्डो लगाउनलाई
अफसेट गर्दाखेरि के मैले अफसेट गरेँ नि,
हजुर क्लिक नगर्नु, ओ इन्टर 3 फिट इन्टर।
क्लिक अब मानव
अब चाहिँ त्यो लाइनलाई क्लिक गर्नु भयो त,
पुरै लाइन, पुरै यो लाइन आइरहेको छ कि पुरै
यो लाइन क्लिक भएको थियो होला नि त,
सर, एकछिन यता।
लाइन क्लिक गर्ने
जुम गरेर ठ्याक्क यसलाई चाहिँ गर्ने, तानेको लाइनलाई चाहिँ होरिजेन्टल भर्टिकल लाइनलाई चाहिँ, ठाडो लाइनलाई, तपाईँले ठाडो लाइन बनाउनु भएको छ नि, यसलाई चाहिँ अफसेट गर्ने हो नि त।
यसरी लाइन लाइन दिने भन्नुभएको थियो, यसरी लाइन दिने भन्नुभएको थियो। अनि यो कुनाबाट
कति 4 फिट एउटा लाइन तानिदिने, क्लिक गर्नु, क्लिक गर्ने, स्किप स्किप,
यहाँसम्म भयो। स्किप गर्नु गर्छ।
ट्रिम गर्ने होइन रहेछ।
सबैलाई हटाइदिने, खाली बनाइदिने।
अब अफसेट गर्नु पऱ्यो
ओ इन्टर कति बनाउने, ल 4 फिट गर्नु, त्यसलाई क्लिक गर्नु, तल झारेर क्लिक गर्नु, 6 क्लिक गर्नु, तल झार्नु, 4 इन्ची भयो, 4 फिट।
4मा।
बिचको त ट्रिम गर्ने होइन नि, बिचको भयो भने चाहिँ
6 फिटको झ्याल बनाउनु छ भने यो पुरैलाई नै ट्रिम गर्नु पऱ्यो नि त, यसलाई पनि हटाइदिनु पऱ्यो यसरी, यसलाई पनि हटाइदिनु पऱ्यो भने 6 फिटको त 3 फिट 3 फिट 6 फिट हो नि त।
ए हुन्छ हुन्छ,
अनि जो लाइन तान्नु त्यही अनुसार बनाइदिनु, फेरि ट्रिम चाहिँ गर्नु पऱ्यो।
ट्रिम गरेर म
डबल आएको हो र?
यदि तपाईँहरूले ट्रिम गर्नु भएको थिएन भने यो झ्याल पनि एउटै लेयरमा राख्थ्यो। ट्रिम गरेको फाइदा यो है, जस्तै सपोज यो लाइन चाहिँ तपाईँले ट्रिम गर्नु भएको थिएन, यहाँ पनि यसरी वाल आउँथ्यो हाम्रो, यस्तो हुन्थ्यो होला झ्याल। त्यही भएर कुनै पनि डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू बनाउँदा, ओपनिङ्सहरू बनाउँदा हामीले ट्रिम गरेर काम गर्दा यस्तो फाइदा हुन्छ, यो डिफ्रेन्ट लाउन पाइयो नि त।
सर, यो मेरो यहीँसम्म आएको छ।
4 इन्ची मात्र भयो, 4 फिट हान्नु पऱ्यो,
होइन कि यहाँ यो यतासम्म गएको हो।
केही फरक पर्दैन। ओ इन्टर 4 फिट गरेर तल झारिदिनु, तल
जानुलाई चाहिँ
सिधै 6 फिट जानु पऱ्यो।
त्यो लेयरिङ भन्नुभएको थियो नि, त्यो के हो लेयरिङ सर भने कसरी?
लेयरिङ भनेको तपाईँले अब कलरिङहरू लाउने हो क्या सर। जस्तै तपाईँले यसलाई सेलेक्ट गर्नुभयो, मलाई वाललाई यो वाल यो त के ऱ्यान्डम के छ थाहा नै छैन नि त। अब यसलाई चाहिँ मैले वाल भनेर यसको अस्तित्व दिनको लागि जति पनि हाम्रो वाल छ नि सबैलाई यसरी सेलेक्ट गर्ने,
एकचोटि सबै सेलेक्ट हुँदैन।
एकैचोटि सेलेक्ट हुन्छ, यसरी सेलेक्ट गरेर जानु पऱ्यो। त्यसपछि माथि अब मलाई वाल लाउनु छ नि त, वाल भन्ने जिरो भन्ने यो चाहिँ लेयर भयो, यहाँ गएर मैले वाल भन्ने लगाइदियो भने वालको प्रोपर्टी आउँछ, मोटो भयो ठुलो भयो। अब फेरि झ्याल लाउनलाई झ्याललाई सेलेक्ट गर्ने, यहाँ गएर विन्डो भन्ने लेयर सबैमा एकचोटि लगाइदिने, विन्डो वा जे लगाइदिनु हुन्छ, ल विन्डो यहाँ रहेछ है, यसलाई पनि सेलेक्ट गर्ने, दुइटालाई सेलेक्ट गर्ने, विन्डो भन्ने लगाइदिनु, त्यो लेयर भनेको भएछ। ल हजुर, सुरुमा लाइन सेलेक्ट गर्नु पऱ्यो लेयरमा राख्नको लागि।
यसरी सपोज मैले विन्डो सेलेक्ट गरेँ।
अब विन्डो भन्नेमा जाने, स्किप गर्नु त, यसलाई लाउनु छ अरे, यसलाई पनि लाउनु छ, यसलाई पनि लाउनु छ भने यसलाई क्लिक गरेर विन्डो भन्ने लेयरमा जाने हो, वाइटलाई बाई लेयर बनाइदिने, यसलाई पनि बाई लेयर बनाइदिने, भइहाल्यो, बाई लेयर हुनु पर्यो नि त त्यो।
हजुर, अनि ए यहाँ बाई लेयर गर्नुपर्छ। ए यहाँ।
ल अब त्यसपछि अझै राम्रो बनाउनु छ भने हामीले ह्याचिङ पनि गर्नुपर्छ। वाललाई वाल जस्तो देखाउनु पर्यो। जस्तै यो नक्सा हेर्नु त, यो वालमा यसरी साना साना लाइन क्रस लाइन आएर नि यो भनेको इँटा भनेर बुझिन्छ। अब हेर्दाखेरि तपाईँले कुनै पनि वालमा देख्नु इँटा भनेर बुझ्नु है। फलाम छ भने सिसा छ भने यस्तो खाले सिम्बल हुन्छ, यसलाई हामी ह्याचिङ भनिन्छ। अब जस्तै यो ह्याचिङ गर्नु छ भने तपाईँले के गर्नुपर्छ भने सुरुमा मैले एच इन्टर गर्ने, ह्याच, त्यसपछि माथि 32 भन्नेलाई चुज गर्ने, कलरलाई लाइट ब्लू होइन उतो लगाइदिनु, अलिकति फिक्का कलर हुन्छ नि ग्रे कलर, यो ब्लू कुनै कलर आइरह्यो होला तपाईँहरूको। यहाँ गएर मैले यसलाई कालोदेखि तलको ठ्याक्क यो कलरलाई चुज गरेँ है। सुरुमा 32लाई चुज गरेँ, कालोदेखि यो ग्रे कलरलाई चुज गरेँ, स्केललाई बनाइदिएँ अन्दाजी रूपमा 12 जति गर्दा होला। ल 12 लेखेर इन्टर गरेँ। अब मलाई चाहियो यहाँ क्लिक, मलाई चाहियो यहाँ क्लिक, यसरी जुम गर्दै ठ्याक्क बिच बिचमा क्लिक गर्दै यसरी ह्याचिङ बनाइदिनु। यसलाई हामी ब्रिक ह्याच भनिन्छ। ठिक छ, नर्मली यही नै हुन्छ सर। ह्याच गर्नु, स्केललाई 12 लगाइदिनु, कलरलाई ग्रे लगाइदिनु, 32 भन्ने चुज गर्नु। ठिक छ है, 32 हजुर, 32।
गर्ने भन्दा।
त्यसलाई ट्रिम गरिदिनु न, तपाईँले झ्याल बनाउने बित्तिकै यसलाई झ्याल बनाउनु, दुलो कतिको बनाउनु झ्याल, कतिको झ्याल बनाउने, त्यो त 6 फिट हो।
अब मैले चार आएँ, छ आएँ। यही झ्याललाई त लग्ने हो।
अब मैले सिधै यहाँ त 3 चाहिँदैन त, यसलाई नै मैले ओ इन्टर 6 फिट गरेँ त भइहाल्यो त, सेन्टरमा नराख्ने भयो त। यसलाई नै तल 6 आयो। अब यसलाई ट्रिम गरिदिनु, सबैलाई यसरी हटाइदिनु। अब यो झ्याललाई सेलेक्ट गर्ने, कपी गर्ने,
त्यो ह्याचिङ गर्दाखेरि के
एच इन्टर गर्नु सिधै,
यो ह्याचिङ यो क्लिक गरेँ होइन,
होइन यसमा क्लिक नगर्ने, यसलाई डिलिट गर्नु, एच इन्टर।
ह्याचिङ
अब चाहिँ माथि 32लाई चुज गर्नु, स्केललाई 12 बनाइदिनु हो, त्यसलाई 12 क्लिक गरेर 12 इन्टर गर्नु, 12 इन्टर।
यो
अब जुम गर्नु प्लानमा कहाँ लाउने, वालमा क्लिक गर्नु, बिच बिचमा हो त्यसरी
सबै वाल वाल।
सबै वाल सबैमा त्यसलाई लगाइदिनु, पिलर हुँदैन, भित्र लाइन छ नि त, त्यो देखिँदैन। यसरी हामीले गर्ने हो है ह्याचिङहरू, यो सबै कुराहरू। वाल भन्ने त्यहाँ जानु परेन, जिरोमा जानु पर्यो, वाल 1 भनेर लगाइदिनु। एकछिन 20 सेकेन्ड। ल मैले क्लिक गरेँ, यो तपाईँले सिलेक्टै छोड्नु भएछ, यसलाई सिलेक्ट गरिराख्नुपर्छ नि त। अनि यहाँ गएर चाहिँ वाल भन्नेमा लगाइदिनु, यसरी स्किप गर्नु, फेरि झ्याललाई सेलेक्ट गर्नु, विन्डोमा लगाइदिनु, त्यहाँ जानु हो त, वाल भनेको लगाइदिनु। ओके, उ त्यो बाई लेयर ठिक छ, स्किप गर्नु, स्किप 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 स्किप। भयो, तपाईँको अलरेडी वाल 1 भन्ने लेयरमा छ। अब यसलाई तपाईँले न डिफल्ट भनेको 0 हो। अब फेरि झ्याललाई सबैले सिलेक्ट गर्नु अनि विन्डो भन्ने यो कलरमा लगाइदिनु। ठिक छ है, भयो। ल अब अर्को कुरा एउटा, अब हामीले कुनै पनि नक्सा हेऱ्यौँ भने यदि डिफ्रेन्ट डिफ्रेन्ट ओपनिङ्सहरू छ झ्यालमा, ओपनिङ भनेको सिसा भयो, ढोका भयो, झ्याल भयो, अब भेन्टिलेसन होला, स्लाइडिङ डोर होला, हुन्छ नि, टेम्पर ग्लास होला, धेरै कुराहरू हुन्छ। डिफ्रेन्ट डिफ्रेन्ट साइजलाई हामीले यसरी डिफ्रेन्ट डिफ्रेन्ट एनोटेट गर्नु पर्यो। यसलाई हामी एनोटेसन भनिन्छ। जस्तै मैले 5 फिटको झ्याल छ भने सबैलाई मैले डब्लु लेखेँ भने 6 फिटको झ्याललाई मैले W1 लेख्नु पर्यो। साइज डिफ्रेन्ट हुने बित्तिकै सिम्बल यो नम्बर पनि फरक हुनु पर्यो। अब डब्लु किन भन्दा यो विन्डोलाई डब्लु लेखेँ बुझ्न सजिलो, डोरलाई डी लेखिन्छ, त्यसै गरी मेन डोरलाई एमडी लेखिन्छ। अब म लेख्दिनँ भन्न पाउनुहुन्छ, तपाईँ आफ्नै तरिकाले लेख्नु, तर लास्टमा यसरी खुलाउनु पर्छ। एमडी भनेको मेन डोर हो, यसको साइज यति छ, यसको नम्बर यति छ, यसलाई हामी ओपनिङ सेड्युल वा स्केड्युल भनिन्छ, स्केड्युल के भन्छ है, त्यो भनिन्छ यसलाई। ठिक छ, यसलाई पछि खुलाउनु पर्छ हामीले।
अब हामीले बनाएकोमा हेर्दाखेरि हामीसँग 6 बाई सब 6 फिटको मोटाइ भयो, 5 फिटको हाइट भयो, भनेको 6 बाई 5को झ्याल छ। यो पनि 6 बाई 5 को, यो पनि 6 बाई 5को। यसलाई मैले डब्लु लेखेँ, यसलाई पनि डब्लु लेखेँ, यसलाई पनि डब्लु लेखेँ। यो 3 बाई 7को ढोका 3 डी डी भनेर लेख्थेँ, सकिहाल्यो। अरू ढोका थियो भने D1 लेख्थ्यो होला, त्योभन्दा अझै थियो भने D2 लेख्थ्यो होला। डिफ्रेन्ट साइजलाई डिफ्रेन्ट दिनु पऱ्यो। अब जस्तै टेक्स्ट लेख्नको लागि के गर्ने भने, अब याद गर्ने हाम्रो टेक्स्टको साइज ठुलो छ अहिले। जस्तै मैले टी इन्टर गरेँ भने मेरो घरभन्दा ठुलो होला टेक्स्ट, त्यो त राम्रो देखिँदैन। अब यसलाई हामीले घटाएर 7 इन्चको बनाउनु पऱ्यो। नक्सा पास गर्दा हाम्रो कुनै पनि टेक्स्टको हाइट मोटाइ भनौँ है, त्यो भनेको 7 इन्चको हुन्छ नर्मल्ली। ठ्याक्कै हेर्दाखेरि क्लियर देखियोस् है। अब साइज कसरी मिलाउने भन्दा हामीले डाइमेन्सन स्टाइल म्यानेजर भन्नेमा जानु पर्यो। त्यसको लागि डी इन्टर गर्ने, सबैजना ट्राई गर्नुहोस्, डी इन्टर। यहाँनिर मोडिफाई भनेर आएछ, मोडिफाई भन्नेलाई क्लिक गर्नु। यहाँनिर टेक्स्ट भनेर छ माथि टपमा, टेक्स्ट भन्नेलाई क्लिक गर्नु। यहाँनिर 3 डट छ, ठ्याक्क स्ट्यान्डर्ड लेखेको छ, त्यसको साइडमा हेर्नु त 3टा डट छ यहाँनिर, यो वाला कर्नर। यो 3 डटलाई क्लिक गर्नुभयो भने यहाँनिर हाइट भनेर आउँछ। अहिले 18 इन्ची छ, अहिले हाइट जति छ यसलाई ब्याक स्पेस दिएर डिलिट गरिदिनु, 7 लेखेर इन्टर गरिदिनु, 7 इन्चमा आफै गयो है। त्यसपछि माथि सेट करेन्ट गरिदिनु, 7 इन्ची लेखेपछि क्लोज गरिदिनु, ओके गरिदिनु। फेरि माथि यो क्लोज गर्नुभन्दा अगाडि सेट करेन्ट गरिदिने अनि क्लोज गरिदिने। अब हाम्रो डाइमेन्सन ठ्याक्क मैले नापेँ भने मिलेर आउँछ यो, अब ठ्याक्क बुझिने गरी आउँछ, ठिक्क भयो, ठिक छ। सेट करेन्ट गरेर क्लोज गरिदिनु। अब सपोज मलाई यहाँनिर एउटा टेक्स्ट लेख्नु छ अरे, डब्लु भनेर 6को विन्डो मैले डब्लु लेखेँ अरे, त्यसको लागि टी इन्टर गर्ने। मैले ऱ्यान्डमली ल अहिले यहाँनिर क्लिक गरेँ, केही फरक पर्दैन, पछि मुभ गर्न मिलिहाल्छ। मैले जस्तै यहाँनिर क्लिक गरेँ, कत्रो लेख्ने हो, डब्लु लेख्नलाई यत्रो त चाहिँदैन, कपी यत्रो भए पुग्छ होला होइन। मैले सानो यत्रो क्लिक गरेँ र यहाँनिर मैले क्यापिटल लेटरमा डब्लु लेखेँ, बाहिर क्लिक गरेँ, अनि यसलाई एम गरेर मुभ गर्ने, जुम गर्ने, ठ्याक्क लगेर लाइनमा नटसाउनु, थोरै ग्याप राखेर बिचमा राख्ने, यसो ट्राई गर्नु। यसरी बाहिर यहाँ राख्ने होइन, यो भनेको हुँदैन यसरी है। यसलाई तपाईँले मुभ गरेर मिलाएर हालेर ठ्याक्कै यो लाइनको वरिपरि नछुइकन यसरी राखिदिने, सेन्टरमा भइहाल्यो। डब्लु भनेको विन्डो भनेर बुझ्यो, फरक पर्दैन कलर। यसलाई मिलाएर यहाँ राख्नु यसो छेउमा त्यसरी नै
डबल लेख्नु।
डब्लु क्यापिटल लेटरमा बाहिर क्लिक गर्नु। अब यसलाई मुभ गरेर ठ्याक्क नछुइकन बिचमा राखिदिनु। त्यसलाई पनि पक्र्नु पऱ्यो, लगेर अर्थ अफ हुने मुभ गर्ने बेलामा क्लिक गर्नु, क्लिक गर्नु, लगेर ठ्याक्क बिचमा नछुइकन थोरै ग्याप राखेर जुम गर्नु, राखिदिनु। यसलाई डबल क्लिक गर्नु। तपाईँको लेयर हेर्नु त वाल वान भन्ने लेयर अन छ नि त, त्यही भएर जति पनि काम गर्नु सबै वाल वानको लेयरमा काम भइरहेछ क्या। यसलाई 0 भन्नेमा लगाइदिनु पऱ्यो। अब यसलाई डबल क्लिक गर्ने, सेलेक्ट गर्ने, कलर रातो छ, यसलाई मैले सेतो लाएर बाहिर क्लिक गरेँ। अब यसलाई नै कपी गर्दै अर्थ चाहिँ अफ गर्नु है, कपी गर्दाखेरि यहाँ पनि राखिदिनु, यहाँ पनि राखिदिनु, यहाँ राखिदिनु, अनि यसलाई एडिट गरेर डी लेखिदिने, भइहाल्यो।
मेरो यो चाहिँ कस्तो लेख्दै भयो यो वाइट वाइट पार्ट।
यसलाई जुम गरेर जुम गर्नु पऱ्यो ठ्याक्क, अनि क्लिक गर्नु पऱ्यो। अब हेर्नु ल, ह्याचिङ गर्नु, एच इन्टर गरेर अब सेलेक्ट गर्नुहुन्छ, कपी गर्नुहुन्छ, ठ्याक्क यो कुना पक्र्ने बिचतिर, अनि यसलाई लगेर यसको अन्दाजी बिच यहाँ होला, यसको पनि अन्दाजी बिच यता कतै होला, क्लिक गरिदिने, एउटा लगेर यहाँ पनि हालिदिने। अब डब्लुलाई मैले डी बनाउनलाई डबल क्लिक गर्ने, एडिट हुन्छ, लेखेको कुरा डिलिट गर्ने, डी लेखिदिने, बाहिर क्लिक गर्ने, भइहाल्यो। यति हो एनोटेसन भनेको। अब जस्तै तपाईँले यो नक्सामा हेर्नु भने यहाँ W1 छ, W2 छ, धेरैवटा झ्याल छ, धेरैवटा साइज छ क्या, त्यही भएर डिफ्रेन्ट डिफ्रेन्ट दिनु पऱ्यो। अब एसटी भनेको स्लाइडिङ डोर भयो, त्यसै गरी अब अरू लङ विन्डो छ भने एलडब्लु लेखिन्छ नर्मली हामी, लङ विन्डो बुझ्न पनि सजिलो हुन्छ। यसलाई नै हामी एनोटेसन भनेर भनिन्छ है। ल आज अलिक लेटसम्म पढौँ न, कि कसैलाई के हतार छ? छैन नि है हतार, एकछिन 10-15 मिनट एक्स्ट्रा हुन्छ है। एच इन्टर गर्नु, 32 NSI 32 32 32, अनि स्केललाई 12 बनाइदिनु, स्केललाई 12 बनाइदिनु, हजुर 12 इन्टर गर्नु। त्यसपछि यहाँ पर्दैन, सिधै यहाँ क्लिक गर्नु।
वालहरूमा। अब म तपाईँहरूलाई डाइमेन्सन दिने तरिका सिकाउँछु है, अनि त्यसपछि त भित्रको कुरा त पछि फर्निचरको भोलि गरौँला बरु, सजिलो छ, केही छैन। अब डाइमेन्सन दिँदाखेरि याद गर्नुपर्ने कुरा भनेको यहाँ हेर्नु ल, कसै कसैले के गर्नुहुन्छ भने जस्तै पिलरको दिनुभयो अरे डाइमेन्सन यहाँ गएर यसरी दिनुभयो अरे, एउटा दिनुभयो नि। अब ढोकाको दिँदाखेरि एउटा पिलरको त्यहाँ छ, ढोकाको यसरी दिनुहुन्छ, यसरी दिन मिल्दैन। एउटै हो भने एउटै तरिकाले दिनु पऱ्यो, सिधा हुनु पऱ्यो। भनेको जस्तै यसमा छ नि इन्डिभिजुअल जति सबै एउटै लाइनमा छ र अर्को माथिको सेन्टर जति सबै एउटै लाइनमा छ, ओभरअल पनि एउटै लाइनमा छ। अब सुरुमा दिँदाखेरि हो यो प्रब्लम आउँछ, मेरो पनि प्रब्लम आएको थियो। कसरी सुधार्ने भन्दा तपाईँले रेक्टेङ्गल बनाउनु पऱ्यो, त्यसलाई ठ्याक्क सुरुकोलाई 18 इन्च 2 फिट अफसेट गर्नु पऱ्यो, अरू दुईटालाई 18 इन्ची गर्नु पऱ्यो, किन हामीसँग तिनवटा डाइमेन्सन छ होइन। अब हेर्नु रेक्टेङ्गल कसरी बनाउने भन्दा मलाई यो कुना पनि थाहा छ, मलाई यो कुना पनि थाहा छ। अब मैले आरइसी इन्टर गरेर माथिको कुनालाई क्लिक, सरी आरइसी इन्टर माथिको कुनालाई क्लिक गर्ने, सिधा तल झारेर हेर्नु रेक्टेङ्गल बनिरहेछ नि त। मैले ल्याएर यहाँ क्लिक गरेँ भने घरभरिको रेक्टेङ्गल बन्यो। डाइमेन्सन हान्नु पनि पर्दैन क्या, यदि तपाईँलाई पोइन्ट थाहा छ भने। त्यसपछि अब यहाँ त के डब्लु सब्लु के के हुन्छ नि त, अड्किन्छ डाइमेन्सन, अनि पछि दिँदाखेरि यसरी अलिकति अनफेयर देखिन्छ। त्यही भएर नर्मल्ली यदि हामीले फर्स्टको डाइमेन्सनलाई सधैँ वाल वा कुनै पनि टेक्स्टबाट 2 फिट माथि राखिन्छ, त्यसपछि अरूलाई चाहिँ 18 इन्चको दरले राख्ने हो मिनिमम, त्योभन्दा बढी आफ्नो तपाईँको विचार है। अब हेर्नु तपाईँले रेक्टेङ्गल बनाउनु भयो, बनाएको रेक्टेङ्गललाई ओ इन्टर 2 फिट इन्टर गरेर यसलाई 2 फिट माथि अफसेट गर्नुहुन्छ, फेरि माथि 18 इन्ची, फेरि यसलाई पनि माथि 18 इन्ची, तिनवटा चाहियो। अनि यो सुरुको रेक्टेङ्गललाई क्लिक अनि डिलिट भइहाल्यो। बनाउनुहोस्, सुरुकोलाई 2 फिट अफसेट, अरू दुईटालाई 18 इन्ची, आरइसी गर्नु पर्यो।
यो कुनालाई हो।
माथिको कुनाबाट तलको कुनासम्म रेक्टेङ्गल बनाइदिनु। हजुर, अब ओ इन्टर 2 फिट इन्टर, सुरुमा ओ इन्टर 2 फिट इन्टर,
योभन्दा माथि अर्को पनि हाल्नु।
त्यो दुईटालाई हटाइदिनु सर।
यहाँ अर्को पनि।
सर भइरहेछ है, ठिक छ। यसलाई फेरि हटाएर अर्को नि हटाएर त्यो सुरुकोलाई डिलिट गरिदिनु, हो त्यसलाई क्लिक अनि डिलिट भयो सर। के भयो माथिको किन त्यसलाई 2 फिट अफसेट माथि क्लिक, अनि फेरि 18 18 18 इन्टर, फेरि माथि 18 इन्टर 18 इन्टर, त्यो दुईमै गयो, फेरि दुई भइसक्यो, त्यसलाई 18 गर्नु त मिस्टेक भइसक्यो। Control Z. अब सुरुको लागि 2 फिट, अरू दुईटालाई 18 भयो सर। ओ इन्टर 2 फिट इन्टर, हजुर 2 फिट इन्टर गर्नु, स्किप गर्नु, ओ इन्टर 2 फिट इन्टर, इन्टर 2 feet enter, त्यो लाइनलाई क्लिक गर्नु, माथि तान्नु, क्लिक, अब फेरि स्किप, 18 18 दिनु पर्यो, स्किप स्किप, ओ इन्टर 18 इन्टर इन्टर, ठिक छ। यसलाई क्लिक गर्नु, बाहिर तान्नु, क्लिक, हजुर
सर, यो मैले यो ह्याचको नि लेयर प्रिन्ट गर्दाखेरि ब्लू आइरहेको।
त्यसलाई ब्लूलाई क्लिक गरेर अर्को ग्रे लगाइदिनु, त्यहाँबाट मिल्दैन नि ह्यासलाई त, त्यो भित्रै ह्यासकै जानु पऱ्यो, छुट्टै लिएर हुन्छ ह्यासको त। अब यो ठिक छ कि सर? यो तपाईँको नै हेर्नु ल सर, यो डी भन्ने कुरा चाहिँ ढोकाको यसरी बाहिर छरपष्ट होइन, त्यसलाई मुभ गरेर तपाईँले यसको भित्र चाहिँ राखिदिनु यसरी। अरू पनि चेक गर्ने, यसरी बाहिर जानु भएन धेरै, यो पनि मिलाएर थोरै ग्याप मात्र भए पुग्छ कि यसरी राख्दाखेरि, यसरी हुनु पऱ्यो, ठिक छ। यो सुरुको लागि क्लिक अनि डिलिट। ल हेर्नु अब यहाँ, अब यो जुन रेक्टेङ्गल तपाईँहरूले बनाउनु भयो नि, यो भनेको इम्पोर्टेन्ट कुरा होइन, यसलाई हामीले सबसे ग्रे टोनमा राख्नु पर्यो, भनेको लाइट राख्नु पर्यो टोनलाई। अब यो तिनटै रेक्टेङ्गललाई क्लिक गर्नु, यो फर्स्टको कलरवाला बाई लेयरमा जानु र यसलाई ग्रे कलर यसरी लाएर टक्क क्लिक गरेर स्किप गर्नु। यो इम्पोर्टेन्ट कुरा होइन, ग्रे कलर लाइट कलर हुनु पर्यो क्या यो चाहिँ।
यता स्ट्रेच गरे जसरी।
यो त्यस्तो धेरै इम्पोर्टेन्ट होइन क्या सर, सिधा दिनलाई मात्र हो नि त सिकाएको। यो तिनटै कलरलाई क्लिक गर्नु यसरी, तिनटै रेक्टेङ्गललाई बाई लेयरमा जानु, यो कालोदेखि तलको कलरलाई लगाइदिनु, ग्रे कलरलाई। अलिक प्रिन्ट गर्दाखेरि पछि यस्तो देखिन्छ, यो अलिक पातलो पातलो गर्नु। हजुर जुन कुरा चाहिने त्यो कुरा मात्र हाइलाइट हुन्छ क्या, यो नचाहिने कुरा लाइट हुन्छ क्या। हजुर, 7 इन्चको हुनु पर्यो, ठिक छ। अब डाइमेन्सन दिने तरिका हेर्ने। हजुर, यो चाहिँ अलिकति गाह्रै छ, हेर्नु है, ध्यान दिनु ल। हेर्नु, जस्तै यो सुरुको रेक्टेङ्गल भनेको हाम्रो इन्डिभिजुअल डाइमेन्सनको लागि भयो, सेकेन्डको भनेको सेन्टरदेखि सेन्टरसम्म पिलरको, थर्डको भनेको ओभरअल, तिनवटा छ है। अब मैले फर्स्टमा इन्डिभिजुअलमा देखाउनु पर्ने के के भन्दा पिलर, ढोका, वाल, पिलर, झ्याल जे आउँछ नि इन्डिभिजुअल सबै देखाउनु पर्यो। सेकेन्डमा भनेको यो सेन्टरबाट यसको सेन्टर, माथि भनेको यो कुनाबाट यो कुना ओभरअल। अब सुरुमा कसरी दिने त भन्दा फर्स्टमा तपाईँ यसमा जाँदा नि भयो, यसमा जाँदा जुनमा गए नि हुन्छ। मैले लिनियर भन्नेमा गएँ फर्स्टमा, त्यसपछि मैले पिलरको पहिलो पोइन्टमा क्लिक, पिलरको लास्टको पोइन्टमा क्लिक, अर्को क्लिक भनेको कहाँ राख्ने त, मलाई माउसलाई जुम गर्नु पर्यो, लगेर पहिलो लाइनमा लगेर क्लिक गरेँ, ठ्याक्क सिधा बसो। अब एउटा कमान्ड याद गर्नु डिसिओ भनेर, यसलाई हामी डाइमेन्सन कन्टिन्यू भनिन्छ। भनेको मैले हरेकचोटि यहाँ जाँदै फेरि ढोकाको दिँदै गर्नु पर्दैन, मैले एउटा दिइसकेपछि डिसिओ इन्टर गरेपछि मेरो माउसमा आफै डाइमेन्सन आउँछ। मैले कहाँ राख्ने भनेर यसरी क्लिक मात्र गर्नु पर्यो, माउस सी वालमा हुनु पर्यो। एउटा डिसिओ डाइमेन्सन कन्टिन्यू यहाँ क्लिक गरेँ, अब केही छैन, सिधै वाल छ, अनि फेरि पिलर, अनि स्किप, यसरी दिनु पर्यो, सिधा सिधा हुनु पर्यो। डिसिओ है, डाइमेन्सन कन्टिन्यू भन्छ यसलाई चाहिँ। यसको केही त्यसपछि माउस चाहिँ तल वालमा हुनु पर्यो, त्यहाँ होइन वालमा हुनु पर्यो। तपाईँले डाइमेन्सनमा हेर्दा पनि हुन्छ, त्यहाँसम्म आइसक्यो, सिधा ढोका हो त्यहाँनिर एउटा डाइमेन्सन दिनु पर्यो। फर्स्टमा यहाँ गएर पिलरको पहिलो पोइन्ट, पिलरको दोस्रो पोइन्ट लगेर यहाँ राखिदिनु भयो। अब डिसिओ इन्टर यहाँसम्म आइसक्यो। अब यहाँबाट यहाँको डाइमेन्सन माउस एउटा दिन एउटा म्यानुअली दिनै पर्यो।
सुरज डाइमेन्सन दिनै पछि
त्यसपछि तपाईँले एउटा यहाँ क्लिक गर्नुभयो, केही छैन, सिधै वाल अनि फेरि पिलर स्किप। अब अर्को भनेको सेन्टर, सेन्टर भनेको यसको ट्रायङ्गलबाट अर्को पिलरको ट्रायङ्गल, यसलाई लगाएर दोस्रो लाइन, लास्टको ओभरअल, ओभरअल भनेको यो कुनाबाट यो कुना लगेर यहाँ राख्ने। यसरी चारैतिर अरू पनि दिनु पर्यो। भएछ, ठिक छ ल, ठिक छ। अब अर्को भनेको सेन्टरदेखि सेन्टरसम्म म भन्छु। हजुर, यहाँ माउस यहाँ हुनु पर्यो, यहाँ राख्नु ठ्याक्क त्यहाँनिर। तपाईँले त्यो भित्र बाहिर अफसेट गर्नुपर्ने, भित्र गर्नु पर्यो, केही फरक पर्दैन।
बाहिर भन्नाले
यो क्लियर चाहिँ हाम्रो 20 बाई 15 को हुनुपर्थ्यो क्या। तपाईँले वाल बनाउँदा हामीले बाहिर अफसेट गऱ्यौँ, तपाईँले चाहिँ भित्र गर्नुभयो जस्तो छ। ए 18 छ, हामीले 20 भनेको थियो नि त, केही फरक परेन, ठिक छ, भयो, एउटा इन्डिभिजुअल भयो होइन। अब अर्को भनेको सेन्टरदेखि सेन्टर। अब पिलरको सेन्टर कसरी थाहा पाउने भन्दा फेरि डाइमेन्सनमा जानु पर्यो, लिनियरमा सेन्टर ट्रायङ्गल भयो, अर्को ट्रायङ्गल भयो, तानेर दोस्रो लाइनमा राखिदिने, सेन्टरदेखि सेन्टर पनि भयो 20 4 पिलरको। अनि अर्को भनेको ओभरअल भनेको यो कुनाबाट अर्को लास्टको कुनामा क्लिक गर्ने, तानेर यसलाई पहिलो लाइनमा राख्ने, भइहाल्यो। यति। 32 32 32 ANSI 32 सोलिडको साइडमा होला, माथि हेर्नु त टपतिर। अब यसरी नै हामीले चारतिरै दिनु पर्यो, एकतिर मात्र भयो। अब एउटा कुरा के याद गर्नु भन्दा जब तपाईँले डिसिओ गर्नुहुन्छ नि, मेरो लाइन होरिजेन्टली मात्र जान्छ डाइमेन्सन। अब यदि मलाई भर्टिकली दिनु छ भने एउटा म्यानुअल्ली कुनै पनि भर्टिकल डाइमेन्सन दिनुपर्छ, अनि मात्र डिसिओले काम गर्छ भर्टिकल्ली। याद गर्नु त्यो कुरा। एउटा जुन दिनुभयो डिरेक्सन त्यहीमा जान्छ फेरि डिसिओ गर्दा। मलाई सपोज अब भर्टिकल्ली दिनु पर्यो भने मैले एउटा पिलरको दुईवटा कुरा क्लिक गरेर यहाँ राखेँ, अब डिसिओ गर्नु पर्यो, अब मात्र तल आयो। त्यसपछि के छ, पिलरको दिनुभयो, वाल छ, झ्याल छ, माउसी वालमा हुनु पर्यो है, बाहिर लाइनमा यसरी होइन, यहाँ हुनु पर्यो। त्यसपछि वाल छ, पिलर छ, भइहाल्यो। अनि यता त्यसपछि अर्को भनेको सेन्टर भनेको यसको सेन्टर फेरि यो होइन, यताको साइडको यो हो सेन्टर, यो सेन्टरबाट अर्को सेन्टरमा क्लिक गर्ने, तानेर यहाँ राख्ने। अनि लास्टको भनेको ओभरअल, यो कुनाबाट यो कुनामा क्लिक गर्ने, तानेर यहाँ राखिदिने, 16 4। यसरी गर्दै जानु पर्यो सबैमा।
ट्राइङ्गल बनाएँ मैले, रेक्टेङ्गल बनाएँ होइन,
हजुर हजुर,
बाहिर गर्नु पर्यो।
बाहिर गर्नु पर्थ्यो, तपाईँको भित्र भयो केही फरक पर्दैन, त्यही एरिया फरक पनि त्यति हो भयो।
9 इन्च।
यसरी नै अरूतिर पनि दिनु। अब यताको दिनलाई फेरि एउटा म्यानुअली दिनु यसरी, अनि चाहिँ डिसिओ एउटा भन्दा बढी दिनु छ भने मात्रै डिसिओ चलाउनु, एउटा मात्रै के डिसिओ चाहियो र सेन्टरमा त होइन, डिसिओ गर्नु। अनि लगेर एउटा यहाँ भयो, फेरि अर्को यहाँ छ, फेरि अर्को यहाँ छ, त्यसरी लास्टको यहाँ, अनि अर्को भनेको सेन्टरबाट अर्को सेन्टर दोस्रो, अनि लास्टको भनेको यो कुनाबाट यो कुनामा ओभरअल भयो, र यसलाई तानेर तपाईँले यहाँ राख्नुभयो। त्यसै गरी फेरि तलको पनि ओभरअल इन्डिभिजुअल डिसिओ है, डाइमेन्सन कन्टिन्यू, यहाँ भयो, यो लेभल भयो, यो लेभल भयो, यो लेभल भयो। त्यसपछि सेन्टर भनेको यसको पिलरको सेन्टरबाट यसको सेन्टर दोस्रो लाइन, र लास्टको भनेको ओभरअल यो कुनाबाट यो कुनामा क्लिक र लगेर यहाँ राख्ने भइहाल्यो। यसरी गर्ने, हेर्दा फाइन देखि। अब तपाईँले यसलाई प्रिन्ट गरेर हेर्न खोज्नुभयो भने यतिको फाइन चाहिँ यसरी देखियो, गजागुजुङ भयो भने फेरि यो अलिकति कस्तो कस्तो देखिन्छ है। त्यही भएर ठ्याक्क तपाईँले जे चाहियो त्यो कुरा चाहिँ क्लियरली देखिनु पऱ्यो यसरी प्रिन्टहरू गर्दाखेरि। चारैतिर दिनु पऱ्यो भयो होइन नि, चारैतिर दिनु पऱ्यो नि। हो बुझ्यो है। पछि हामीले प्लानिङ गर्दा गर्ने तरिका सबै यही नै हो, याद गर्नु होला, ट्राई गर्नु होला, प्र्याक्टिस गर्नु होला। हजुर तपाईँको साइजै फरक छ नि,
मेरो त 15 मात्रै आएको यहाँ। होइन, यहाँदेखि यहाँ रेक्टेङ्गल त मैले 15 नै बनाएको नि।
हाम्रो 15 प्लस बाहिर 6 इन्ची 9 इन्ची छ नि त, त्यही भएर तपाईँको परिहाल्यो।
यहाँबाट काट्यो भने सबै नै काटिदियो नि, यो काट्यो भने ए के भन्नु?
स्किप गर्नु पऱ्यो। तल एउटा बाँकी छ, तल पनि दिनु पर्यो। हजुर
विन्डोकै उसमा लेयरमा भयो भने
अब यसको म्याच प्रोपर्टी गर्न पाएँ क्या। म्याच प्रोपर्टीको लागि MA enter, source यो डेस्टिनेसन यो, क्लिक गरेर जाने भनेको यसको प्रोपर्टी यता लान पाइयो क्या, म्याच प्रोपर्टी।
यो लाइन छ नि यो लाइन त कसरी है
हजुर यसलाई क्लिक गर्नु,
गऱ्यो नि, यो यसमा त व्हाइटै देख्यो।
दुईवटा लाइन छ, एउटा क्लिक गर्नु पऱ्यो। यसो एकैचोटि दुईवटालाई सेलेक्ट गर्ने, अनि यहाँ गएर यसलाई कालोको कलर लगाइदिने र मोटाइलाई पनि चेन्ज गरेर एकैचोटि नर्मल लगाइदिने।
अर्को जिरो गरेर हुन्छ, जिरो होइन त्यही कुरा हो, एउटै कुरा है।
जिरो पनि गर्न पाइयो, के फरक पर्दैन, एउटै कुरा। ल अब एरिया कसरी हेर्ने त, यो घरको क्षेत्रफल कति छ कसरी थाहा पाउने त? दुईटा तरिका छ। एउटा तरिका भनेको तपाईँले ए भनेर कमान्ड हान्नु पर्यो, यसरी तपाईँले सर्फेसलाई भर्दै जानु पर्यो। भरिसकेपछि लास्टमा गएर इन्टर गर्नु भने यहाँनिर देखाइदिन्छ तपाईँको एरिया कहाँ छ भनेर, फेरि देखाएन। ए गर्नु पर्यो, यो दुईटा यसरी कुना कुना तपाईँलाई भित्र चाहियो कि बाहिर चाहिएको यसरी सेलेक्ट गर्नु पर्यो सुरुमा है। अनि लगेर इन्टर गर्ने बित्तिकै त्यहाँनिर 354.75 भनेर आयो, माउस हल्यो गयो। त्यही भएर हामी यो गर्दैनौँ, हामी अर्को सबसे सजिलो तरिका भनेको जतिको क्षेत्रफल चाहियो त्यसको रेक्टेङ्गल बनाउने। मलाई यो पुरै चाहियो, पुरै रेक्टेङ्गल बनाएको जस्तै, र बनाएको रेक्टेङ्गललाई तपाईँले क्लिक गरेर एलआई इन्टर गर्नुभयो भने यसले 354.75 स्क्वायर फिट पेरिमिटर पनि देखायो, स्क्वायर पनि देखायो। यही हो सबसे सजिलो तरिका एरिया हेर्ने तरिका।
सुरुमा रेक्टेङ्गल बनाउने, यसलाई घरभरि कति चाहियो, त्यसपछि बनाएको रेक्टेङ्गललाई क्लिक गरेर एलआई इन्टर, यसलाई हामी लिस्ट भन्छौँ फुल फर्म। इन्टर गर्ने बित्तिकै यहाँनिर दुइटै देखाउँछ, पेरिमिटर पनि देखायो, इन्चमा पनि देखायो, स्क्वायर फिट पनि देखायो। यही हो तरिका। अब बाङ्गो टिङ्गोमा चाहिँ कसरी गर्ने त? जस्तै यो त सिधा थियो, सक्नुभयो, केही फरक परेन। अब सपोज हाम्रो घर चाहिँ यस्तो थियो अरे अहिले। हेलो सर, आउँदैछु, एक मिनट सर। ल हेर्नु ल, सपोज हाम्रो घर चाहिँ यस्तो थियो अरे, एउटा पिलर यहाँ छ अरे, अर्को पिलर चाहिँ एक्जाम्पलको रूपमा यस्तो बाङ्गो टिङ्गो थियो अरे, यस्तो थियो अरे। अब यस्तोको एरिया कसरी निकाल्ने? त्यो बाङ्गो टिङ्गोमा त हामीले त रेक्टेङ्गल बनाउनु मिलेन। अब थाहा छ हामीलाई एभ्री रेक्टेङ्गल are polyline भनेपछि मैले पोलिलाइन बनाएँ भने त मिल्यो नि त। मैले पिएल इन्टर गरेँ, यहाँबाट यहाँ आएँ, त्यसपछि यहाँबाट फेरि सपोज यहाँदेखि यहाँ भयो, मैले ऱ्यान्डम गरेँ, यसरी गर्दै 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 लास्टमा पुरै तपाईँ भर्नुहुन्छ यसरी बाहिर बाहिरको वाल जति सबै, र लास्टमा गएर तपाईँले क्लिक गरेर एलआई इन्टर गर्नुभयो भने यसले एरिया देखाइदिन्छ है। ठिक छ, यसरी गर्नु पर्यो। अब सपोज मैले यहाँ लेख्नु पर्यो भने के गर्ने भने टेक्स्टबाट टी इन्टर गर्नु, एउटा पोइन्ट क्लिक गर्नु, यो हाम्रो भुइँतलाको प्लान भयो अरे। मैले यहाँ ग्राउन्ड फ्लोर प्लान भनेर लेखेँ, enter area enter is equal to कति थियो 354.75, 354.75 SQ dot FT dot भनेको स्क्वायर फिट भयो। यति लेख्नु पर्यो हामीले। यो भनेको तपाईँको घरको पुरै एरिया भयो है। अब फेरि मैले भित्रको दिनु पर्यो, मैले यो फेरि टेक्स्ट लेखेँ, यहाँनिर मैले बेडरुम भनेर लेखेँ, इन्टर। बेडरुमको साइज कति छ? 20 बाई 15 हो नि त। मैले 20 फिट माइनस 0 इन्च बाई भनेको एक्स 15 फिट माइनस 0 इन्च लेखिदिनु, अनि यसलाई 15लाई मैले 20 बनाइदिएँ र बाहिर यही हो। यो चाहिँ हाम्रो भित्रको clear dimension wall to wall. 20 feet किन भन्दा सुरुमा हामीले सधैँ एक्स लेख्नु पर्यो, 20 छ, 20 फिट छ, र 15 किन भन्दा हाम्रो why axis भनेको 15 फिट छ, यसो लेख्नु पर्यो। ठिक छ, यो पछि अलिक राम्रो तरिकाले यसरी लेख्न सिकाउँछु, अहिले बेसिकमा यही नै हो है। अब तपाईँहरूलाई खाट राख्नु छ भने यो मैले पठाएकोमा यहाँनिर खाट छ है। यो पछि म तपाईँहरूलाई स्केचअपबाट कसरी बनाउने भन्ने कुरा सिकाउँछु। क्याडमा यो बनाएर काम टाइम वेस्ट मात्रै हो, यसलाई सिधै तपाईँले डाउनलोड गरेर ल्याउन मिल्छ है। यसलाई हाल्नको लागि अब वास्तु अनुसार हाम्रो खाटको टाउको भनेको पूर्वतिर फर्काउनु छ, पूर्वतिर फर्काए यसरी मैले कतै मिल्ने ठाउँमा राखेँ। डाइमेन्सनले यसरी अलिकति प्रब्लम आयो भने यसलाई मुभ गरेर साइडमा लान पाइहाल्यो, यो खाट भयो। यसरी एउटा कुनै पनि बिचमा राख्दा बिचमा राख्न पाइयो, केही फरक पर्दैन। अब तपाईँलाई सोफा राख्नु छ भने सोफा पनि यहाँनिर छ, सोफालाई सेलेक्ट गरेर कपी गर्नुहुन्छ, यसलाई कतै ठाउँमा ल्याएर यसरी जस्तै यहाँनिर यसरी राखिदिनु भयो अरे, भइहाल्यो। यही हो फर्निचर लेआउट भनेको।
300 आएको हो।
300 हाल्छ हो, 300 स्क्वायर फिट तल लेख्नु पऱ्यो। हजुर के भन्दै हुन्छ कसैले? ठिक छ, तपाईँहरूलाई एउटा सानो असाइनमेन्ट दिन्छु ल, ट्राई गर्नु न। आफ्नै घरको आफ्नै कोठाको एउटा कुनै यस्तै खाले सबै युज गरेर एउटा लेआउट बनाउनु न, अनि वाट्सएप ग्रुपमा फोटो खिचेर पठाउँदा हुन्छ, केही गर्नु पर्दैन। सजिलो एरिया निकाल्नु, डाइमेन्सन दिनु, नाप्नु पर्दैन। नाप्न मन छ भने नापेर एक्युरेट गर्दा भयो, मन छैन भने यसो हेरेर अन्दाजी 10 होला 20 होला फिट हेरेर मिलाएर यसरी गरेर वाट्सएपमा फोटो खिचेर ट्राई गर्नु, यस्तै बनाउनु ट्राई गर्नु, अनि थाहा हुन्छ आफ्नो क्यापाबिलिटी कतिको छ भन्ने कुरा, कतिको सिक्यो भन्ने कुराहरू। ल यसो ट्राई गर्नुहोस्। कसैले कसैलाई जज गर्दैन, जे आउँछ मिस्टेक भयो भने फरक परेन, मिस्टेक छ भनिदिउँला, ट्राई चाहिँ गर्नुहोस्। ल ग्रुपमा हालिदिनु अनि।